तपाईँको भागको आशिष आज खोलिनेवाला छ। आमेन। हाम्रो जीवनमा जुन भाग राखेको छ नि स्वर्गले, त्यो पृथ्वीमा देखिने अनि पृथ्वीमा पुर्याउने समय हो। र हामी धेरै समयदेखि हामीले सो हामीले अस्तिको हप्ता, म अनाउन्समेन्ट पछाडि गर्छु, तर म आज गहिरो कुरालाई फेरि पनि सेयर गर्न चाहन्छु। मुनि ल्याइदियो खै ए उसले उसलाई, उसले उसलाई उहाँ छ, उहाँ पछाडि, उहीँ छ त पछाडि, उहीँ हौ, जाउँ न, बक्सभित्र छ त। मलाई एउटा पेपर चाहिदियो त डियर, पायो पायो, उतादेखि यता, यतादेखि उता है, अफिसको फाइल कुदा जस्तो गऱ्यो त, एप्रुभ पनि नभए जस्तो। आउनुहोस्, हामी प्रार्थना गरौँ। जहिले येशू ख्रीष्ट तपाईँ हाम्रो बिचमा हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ। तपाईँको महिमाले यस भवनलाई फेरि पनि राखिदिनुहोस्। तपाईँको त्यो महिमाभित्र, जीवनभित्र अब हामी पस्दैछौँ। प्रिय पवित्र आत्मा, म बिन्ती नै प्रार्थना गर्छु, तपाईँको विजयलाई, तपाईँको शक्तिलाई, तपाईँको सामर्थलाई हामी पक्रिन चाहन्छौँ। त्यो महिमाभित्र हामी पस्न चाहन्छौँ। अनि म यो कुराका प्रार्थना गर्छु, प्रभु, अब बोल्नुहोस् पवित्र आत्मा हामीसँग। तपाईँले जुन कुरा राख्नुभयो त्यो कुरालाई हाम्रो जातिमा त्यो कुरा खोल्दै हुनुहुन्छ तपाईँले। म बिन्ती नै प्रार्थना गर्छु, एक एकजनाको जीवनलाई यति बेला तयार पारिदिनुहोस् पवित्र आत्मा। म बिन्ती नै प्रार्थना गर्छु, समाजलाई खोलिदिनुहोस् पवित्र आत्मा। म बिन्ती नै प्रार्थना गर्छु प्रभु, हरेकको हृदयको द्वारलाई खोलिदिनुहोस् ताकि तपाईँको वचन हृदयको पाटीमा लेखिन सकुन्। समाजलाई खोलिदिनुहोस्, सत्यतालाई बुझ्न सकुन्। अनि म यो कुराको प्रार्थना गर्छु कि प्रिय पवित्र आत्मा, आजको साँझ तपाईँले राख्नुभएको नियतिका कुरा एक एकजनाको जीवनमा येशू ख्रीष्टको नाउँमा अनि रगतमा पुरा भएको होस्, येशू ख्रीष्टको नाउँमा, आमेन। र म धेरै हप्ता भइसक्यो अनि धेरै हप्तादेखि मैले एउटा कुरालाई बोलिरहेको छु, त्यो चाहिँ के हो, नक्सा या ब्लुप्रिन्टको कुरालाई बोलिरहेको छु। अनि मैले अस्तिको हप्ता सायद I think मेरो यो यहाँ आएर अगाडि बोल्ने क्रममा सबैभन्दा लामो होला, 2 घन्टा 8 मिनट बोलेछु। म त्यति लामो बोल्दिनँ, लामो बोल्ने टाइटल मैले पाएको छुइनँ, सुन्नुहोस् है। म टक्क 1 आवरको मात्रै मान्छे हो खासमा। तर अस्ति एउटा खण्डलाई मैले बुझाउन लागि बुझाइसक्नु पर्थ्यो त्यो शक्तिशाली ब्लुप्रिन्टको कुरा। अनि मैले 2 आवर्स 8 मिनट जस्तो अलमोस्ट लगाइकन त्यो नक्साको विषयमा म तपाईँसँग बोलिसकेँ। र म विश्वास गर्छु त कतिजना तपाईँ नयाँ आउनु भएको भने तपाईँले सुन्नुभयो होला, वचन युट्युबमा छ, राम्रो लामो कोही कोही बेला हाम्रो अल्छी लाग्छ, मलाई पनि अल्छी लाग्छ, तर नि यो कुरा तपाईँले बुझ्नुभयो भने त्यसमा गहिरो रहस्यको कुराहरू छ। अनि त्यो दिन हामीले प्रार्थना पनि गऱ्यौँ है। कतिवटा भिडियो फेरि मैले अर्को देखेँ पनि, मेरो त्यही म्यासेजलाई काटेर 1 घन्टाको सर्ट एन्ड स्विट बनाइदिएको रहेछ फेरि। सुन्नुहोस् है, नक्सा नि डल्लै नै बुझ्नु जरुरी छ। आमेन, आमेन। अस्ति नै मैले आधी नक्साको, च्यातिएको नक्साको पनि कुरा गरेको छु। जीवनमा हामीले च्यातिएको नक्सा बोक्यो भने खतरा कुरा हुन्छ। सो त्यसले गर्दाखेरि हामीले कम्प्लिट नक्सालाई, कम्प्लिट कुरालाई हामीलाई बुझ्न जरुरी छ। आमेन, आमेन। तयारी हुनुहुन्छ बुझ्नुको लागि? तयारी हुनुहुन्छ? म अनलाइनमा हेरिरहेको छु, तयारी हुनुहुन्छ? म अहिले यहाँनिर 658 जनालाई देखिरहेको छु। ओके, म विश्वास गर्छु तपाईँ तयारी छ अनि यसकारण तपाईँ यहाँनिर आउनु भएको। म यो कुराको आज तपाईँसँग सेयर गर्न चाहन्छु। त्यो चाहिँ के हो भनेदेखिलाई अस्तिको हप्ता नआउनेहरूलाई म सरसर भन्न चाहन्छु। मैले पावलको कुरालाई चर्चा गर्दै थिएँ अनि पावलको जीवनमा जुन नक्साको कुरा थियो, उसको जीवनको मिसनरी यात्रा, 3वटा मिसनरी यात्रा, उसको जीवनमा कसरी नक्सा उसले पायो प्रेरितको 9 अध्यायमा, अनि कसरी उसको जीवनमा ऊ अरबमा गइकन ऊ बन्यो कलसी 1 अध्यायको कुरालाई गर्दै थिएँ। त्यहाँनिर मैले यो कुरा गर्दै थिएँ कसरी उसको जीवनमा 3 वर्ष अरबमा बस्दै गर्दै थिएँ, प्याट्रामा भन्ने ठाउँमा बस्दै गर्दाखेरि उसले प्रभुसँग उसले आफ्नो जीवनलाई नयाँ पारे, उसले पाएको शिक्षालाई अझ उसले प्रभुको वचन अनि सत्यताको त्यो गहिराइमा बस्यो अनि प्रभुलाई उसले नजिकबाट उसको जीवनको नक्साको कुरालाई उसले बुझ्न सके। अनि त्यो व्यक्ति त्यो ठाउँबाट फर्केर आइसकेपछि उसले यरुसलेममा गइकन चेलालाई भेटेको छ, त्यहाँदेखि त्यो पश्चात उसले शक्तिशाली सेवकालाई गर्न सक्यो। उसको जीवनलाई हामी हेऱ्यौँ भनेदेखिलाई उसको 3वटा मिसनरी यात्रा थियो अनि 3वटा मिसनरी यात्रामा उसको जीवनमा कष्ट थियो, पीडा थियो, उसको जीवनमा कुटाइ पिटाइदेखि लिकन आश्चर्य कर्म अनि शक्तिशाली कुरा उसको जीवनमा परमेश्वरले राख्नु भएको कुराहरू पुरा भए। अन्तमा यो मान्छे दोस्रो तिमोथीको किताब त्यसको 4 अध्यायको 6, 7, 8 पद अनुसार यो मान्छेले लास्टमा यो कुराको घोषणा गरिकन यो मान्छे नेरो राजाको कैदमा रोममा गइकन मरे। मैले असल लडन त लडेको छु, मैले दौड सिधाएको छु, मेरो विश्वासलाई मैले थामिराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखेको छ। यो मान्छेले लास्ट गवाई नि शक्तिशाली गवाई दियो। आमेन, आमेन, आमेन। सुरुवात र अन्त नि यो मान्छेको नि मजाको छ। सुरुवात पनि इन्ट्रेस्टिङ छ, अन्त पनि ओभर इन्ट्रेस्टिङ। किन याद छ? यो मान्छेले नि पाउन लागेको मुकुटको चर्चा यो मान्छेले गर्दैछ। सुन्नुहोस्, आज गहिरो कुरा छ मेरो प्रियहरू। अघि मेरो बुढियाले मलाई सोध्दै थियो है, नक्साको कुरा सकियो होला? अनि मैले हाँस्दै थिएँ, तिमी आज एकदम तिम्रो क्युरियस छ होला, मैले के प्रचार गर्छ भने। अभियस मेरो बुढी हो, उसलाई हुन्छै हुन्छ। अघिदेखि मलाई सोध्दै थियो प्रभुले के भन्दैछ। मैले बोल्दिनँ। जब प्रभु मसित बोल्दै गरेको हुन्छ म एकदमै ध्यानमा हुन्छु, म बोल्दिनँ। अनि मैले तिमी क्युरियस छ, तिमीलाई प्रभुले के भन्छ भन्ने कुरालाई तिमी सोचिराखेको होला। अघि हामी सिँढीमा त्यही बात मार्दै उकालो चढ्दै थिएँ। आज सायद कतिजनाको जीवन यही कुरा भएछ। अबको नेक्स्ट लेभल चाहिँ के हो त? आज तपाईँको जीवनलाई मैले एउटा नयाँ आयामभित्र अझ म तपाईँको जीवनलाई नि क्लियर बताउन चाहन्छु। नक्साको अर्को डाइमेन्सन त्यो चाहिँ के हो भनेदेखिलाई नि परमेश्वरले तपाईँको जीवनको नक्सालाई देख्न दिनुहुन्छ। आमेन, आमेन। यो चाहिँ लुकेको छैन मेरो प्रिय, यो चाहिँ रिभिल गर्नुहुन्छ। उहाँले नि कुनै कुरालाई सिक्रेट लुकाएर राख्नुहुन्न हो, उहाँले राख्नुहुन्छ, उहाँले आफ्नो समयमा बोल्नुहुन्छ, यो पनि हो सत्यता हो। तर उहाँले नि उहाँको हरेक कुरालाई चाहिँ उहाँले नि बताउनुहुन्छ, उहाँले त्यो कुरालाई प्रकट गर्नुहुन्छ। जब समय आउँछ हरेक रहस्यको कुराहरू नि उहाँले देखाउनुहुन्छ। स्वर्गीयले पृथ्वीमा के कुराको फैसला गर्दैछ, स्वर्गीयले पृथ्वीमा के कुरा ल्याउँदैछ, स्वर्गीयले के घटनाहरू लिएर आउँदैछ, त्यो कुरा नि यस पृथ्वीमा नि देखा पर्न थाल्छ। आमेन, आमेन, आमेन। राम्रो सुन्नुहोस् है मेरो प्रियहरू, अब कुरा बुझ्नुहुन्न फेरि। स्वर्गीयले जुन कुरा यस पृथ्वीमा घटनाहरू लिएर आउँदैछ त्यसको नक्सालाई तयारी पारेर राखेको छ। अनि त्यो नक्सा नि उहाँले नि आफ्नो समय समयमा नि प्रभुको उपस्थितिमा जाने व्यक्तिलाई उहाँले देख्न दिनुहुन्छ। मैले अस्तिको हप्तादेखि नै मैले एउटा चर्चा गरिरहेको छु है, उहाँ बोल्नुहुन्छ, उहाँले बताउनुहुन्छ भन्ने कुरालाई मैले अस्तिदेखि नै तपाईँलाई बताएको बताएको छु। यो सायद तपाईँले बिर्सिनु भएको छैन। उहाँ बोल्नुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ। आमेन, आमेन, आमेन। जब येशू ख्रीष्टको जीवनलाई नै चर्चा गर्न चाहन्छु आज, येशू ख्रीष्टको जीवनलाई नि जब येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभन्दा अगाडि उहाँ स्वर्गमा हुनुहुन्थ्यो, तर उहाँको जुन नक्सा छ पृथ्वीमा हुने मिनिस्ट्रीको, पृथ्वीमा हुने कष्टको, पृथ्वीमा नि के घटना घट्छ भन्ने नक्सा नि परमेश्वरले नि त्यो कुरालाई नि आफ्नो आफ्नो समयमा नि आफ्नो दास अगमवक्ताहरूलाई उहाँले प्रकट गर्नुभयो। उहाँले त्यसलाई रहस्य राख्नु भएन। उहाँले नि उहाँको मिनिस्ट्रीमा हुने कष्ट, उहाँले गर्दै गरेको सेवाकाममा के हुन्छ भन्ने कुरा नि उहाँ बोल्नुभयो। आमेन, आमेन। आज तपाईँको जीवनमा नि कुनै कुरा पनि लुकेको छैन, कुनै कसैको जीवनको नि केही कुरा पनि लुकेको छैन। उहाँको अगाडि सबै कुरा उदङ्ग छ मेरो प्रियहरू। येशू ख्रीष्ट नि यस पृथ्वीमा आउँछ भन्ने कुरा नि उहाँले लुकाएर नै राख्नु भएन। उहाँले नि बोल्न सुरु गर्नुभयो। अनि त्यो कुरा बोल्दै गर्दाखेरि नि हामी के कुरा थाहा पाउँछ भनेदेखिलाई नि उहाँले नि चारवटा अगमवक्तालाई नि आफ्नो समयकालमा बोल्नुभयो। येशू ख्रीष्टको मिनिस्ट्रीको नक्सालाई नि उहाँले देखाउनु भयो। सुन्नुहोस् है, गहिरो कुरा छ। येशू ख्रीष्टको मिनिस्ट्रीको नक्सा नि उहाँले चारवटा अगमवक्तालाई नि आफ्नो समयकालमा देखाउनु भयो। त्योभन्दा बढी देखाएको होला, तर मैले आज चारजनालाई टिपेको छु ताकि तपाईँलाई अलिकति यो कुरा बुझ्न सजिलो होस्, तपाईँले देख्न थालोस्। अनि आज तपाईँले जुन कुरालाई बुझ्दै हुनुहुन्छ त्यो कुरा नि अझ तपाईँले गहिरो रूपमा बुझ्न सकोस् भनिकन म अगाडि बढिरहेको छु। जब हामी हेऱ्यौँ भनेदेखिलाई नि येशू प्रभुको जीवनको कष्टको विषयमा थुप्रो बाइबलमा छ। तपाईँले यशैया 53 अध्यायलाई पढ्नुहुन्छ, यशैयाको 50 अध्यायलाई पढ्नुहुन्छ है। तर नि येशू ख्रीष्टकोले नि कष्ट नि पीडा सहन्छ भन्ने घटना नि म तपाईँलाई नि येशू प्रभुले नि येशू प्रभुको नक्सा नि परमेश्वरले नि आफ्नो दास अगमवक्तालाई देखाएको कुरालाई पहिला बुझाउँदैछु, ताकि तपाईँ कन्भिन्स भइसक्यो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। यहाँनिर म तपाईँलाई बाइबलबाट भन्नु परेन, फेरि तपाईँलाई कथा भनेको जस्तो हुन्छ। भजनको किताब 22 को नि 16मा हेर्नु भने भजन 22मा चाहिँ नि येशू ख्रीष्टको विषयको कष्टको विषयमा लेखिएको किताब हो खासमा त्यो भजन चाहिँ। अनि नि 22मा तपाईँले पढ्नुभयो भनेदेखिलाई नि यहाँनिर म 22 को नि 16, 17, 18लाई पढ्दैछु। 22 अध्याय, भजन 22 अध्यायको नि 16, 17, 18 पदलाई म पढ्दैछु। यहाँनिर यसै लेखेको छ, र पल्टाउनुहोस् एकछिन। आउनुभयो भजन पायो अरूले? पायो?
तपाईँ हेरिरहेको छ सबलाई, पल्टाउनुहोस् अनि लेख्नुहोस् पनि, ताकि तपाईँलाई नि सजिलो हुन्छ। भजनको किताबमा यसै लेखेको छ, कुकुरहरू मेरो चारैपट्टि छन् र कुकर्मीहरूको समूहले मलाई घेरेको छ, तिनीहरूले मेरो हात र मेरो खुट्टा छेडेका छन्। येशू ख्रीष्टको नि कष्ट अनि वेदनाको कुरा नि दाउदले नि देखिकन यो भजनमा नि यहाँनिर लेखिराखेको छ। अनि के भनेको छ भन्नुहोस् त, 22:17 भन्छ, मेरो सबै हाड र गन्न सक्छु, मानिसहरू दोष साथ मलाई एकटक लगाएर हेर्दछन्। 18 भन्छ, तिनीहरू मेरो वस्त्र आपसमा बाँड्छन् र मेरो पोसाकको निम्ति तिनीहरूले चिट्ठा हाल्छन्। तपाईँले बुझिहाल्नुभयो, येशू ख्रीष्टको वस्त्रलाई चिट्ठा हालिकन बाँडेको हो। अनि यहाँनिर नि परमेश्वरले नि कति वर्ष अगाडि भजनको किताब र नि मत्तीको किताबको बिचमा सायद लगभग 1000 वर्षको अन्तर छ। 1000 वर्ष अगाडि नै नि अबको दिनमा के हुन्छ भन्ने कुरा नि परमेश्वरले नि बोल्न चाहनुभयो अनि बताइदिनु भयो। आमेन, आमेन, आमेन। अब यसो कुरा बुझौँ त, तपाईँले मेरो कुरा नि परमेश्वरले कतिजनासँग गरिसक्यो होला खासमा? थाहा त छैन। तपाईँले मेरो कुरा चाहिँ परमेश्वरले कतिजनासँग गरिसक्यो होला? आज म यो पढ्दै गर्दा म प्रभुलाई भन्दै थिएँ, प्रभु मलाई नि कसले कसले चाहिँ चिनेको थियो होला है? एक दिन सिल्वानस आउँछ, सिल्वानस जोसै हिमालयसलाई चलाउने व्यक्ति बनिन्छ। मेरो जीवनको डेस्टिनी, मेरो जीवनको पनि ब्लु प्रिन्ट थियो नि त। परमेश्वरले नि अघिको दासहरूलाई को कसलाई चाहिँ भनेर अबको दिनमा चाहिँ यो कुरा आउँछ, यो मान्छे आउँछ भनेर। कुरा बुझ्दै हुनुहुन्छ? तपाईँले जोड्नु सक्दै हुनुहुन्छ जीवनलाई? हजुर हजुर, के अबको ऋतु चाहिँ यो हो मेरो प्रियहरू। अबको ऋतु चाहिँ तपाईँको जीवनमा परमेश्वरले राखेको नियतिका कुरालाई पुरा गर्ने ऋतु हो। उहाँ नि, म आज तपाईँलाई एउटा सत्यता बताइदिउँ, उहाँ इन्ट्रेस्टेड हुनुहुन्छ उहाँले जुन अगमबानी बोल्नुभयो यो टाइममा पुरा गर्नका लागि, उहाँले जुन प्रतिज्ञा गर्नुभयो यो टाइममा पुरा गर्नको निम्ति उहाँ इच्छुक हुनुहुन्छ। तर नि समस्या चाहिँ के हो भनेदेखिलाई नि हामीले उहाँको कुरालाई नबुझ्दाखेरि हाम्रोबाट चाहिँ पहलै भएन। किन यहाँ छ हाम्रो जीवनको जहिले पनि एउटा खण्डमा आएर लास्टमा आएर टुङ्गिन्छ। हरेक सेवकाई, हरेक आराधना, हरेक कुरा नै प्रार्थना नै, प्रभु म पापी, क्षमा गरिदेऊ। हजुर, पापीदेखि धर्मात्माको चालमा कहिले चल्छ होला? हजुर हजुर, म छु मैलो कटकटेको है, सर्वङ्ग मेरो धोइदिनुहोस्, राम्रो गीत नि, तर डेली 20 वर्ष पनि एउटै त्यही गीत गाउनु चाहिँ राम्रो जस्तो लाग्दैन मलाई। कति मैला भएको फेरि, कुरा बुझ्दै हुनुहुन्छ? कति पापी भएको, कति क्षुद्र भएको, कति कमजोर भएको, कति दुर्बल भएको, कति पिन्चे भएको, कति ठुस्केको, कति रिसाएको, कति पाप गरेको। सुन्नुहोस् मेरो प्रियहरू, यदि यो लेभलबाट मान्छे माथि आएन भने नि परमेश्वरको नक्सालाई नै हामी बुझ्नु नै सक्दैनौँ। मैले आज जुन कुरालाई चर्चा गर्दैछु यो लेभलको तल्लो लेभलको कुरालाई होइन मेरो प्रियहरू, तर यो चाहिँ त्यो लेभलमा हामी बुझ्न सक्छौँ जुन चाहिँ लेभलमा चाहिँ नि दाउदहरू जिउँदै थिए। आमेन, आमेन। दाउद जुन लेभलमा जिउँदै थिए नि, दाउदले नि येशू ख्रीष्टले के गर्छ भन्ने कुराको नि नक्सा नि परमेश्वरले देखाउनु भयो। यहाँ त मेरो पुत्र आउँछ कि मेरो पुत्रको चाहिँ यस्तो हुन्छ, यहाँ न नक्सा यस्तो छ, मेरो योजना यो छ पृथ्वीमा घटाउने घटना। दाउदलाई त थाहा थिएन एक्ज्याक्ट कहिले घट्छ, तर नि परमेश्वरले नि दाउदलाई नि त्यो नक्सा नि देख्न दिनुभयो। अनि दाउदले नि यस पृथ्वीमा नि भजनको 22 अध्यायमा आइकन नि दाउदले यो कुरालाई बताइदिए। अनि जुन कुरा नि हामीलाई याद छ, चारवटा सुसमाचारको किताबमा आइकन यो नक्सा पुरा भएको कुरा हामी देख्छौँ। यो कुरा नि अधुरो नै रहेन, तर यो कुरा चाहिँ नि सबै कुरा पुरा भयो। अनि त्यसको पछाडि नि येशू ख्रीष्टको नि नक्सा नि यशैया अगमवक्ताले देखे। यशैया अगमवक्ताको जीवनमा नि जब परमप्रभु परमेश्वर बोल्नुभयो, यशैयाले नि येशू ख्रीष्ट जन्मिन्छ भनेको दिनदेखि कष्ट सहन्छ भनेको कुरा डल्लै अगमबानी गरेको छ। पढ्नु भएको नि होइन? हजुर, पढ्नु भएको नि होइन? हजुर, नपढेको जस्तो ठस्स परिरहेको छ र त। हजुर, यीशु प्रभु जन्मिन्छ भनिकन यशैया 7 अध्यायको 14 पदमा लेखेको छ। यीशु ख्रीष्ट आउँछ है, यशैयाले नि भनी पनि दियो जन्मिन्छ भनेर। सुन्नुहोस् है, यसकारण परमप्रभु आफैले तिमीलाई एउटा चिन्ह दिनुहुन्छ, हेर कन्या गर्भधारण गर्नेछन् र तिनले एउटा पुत्र जन्माउनेछन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ। अनि जुन कुरा छ नि नयाँ नियममा आइकन हामी के थाहा पाउँछ भने गाब्रिएल आइकन नि कसलाई भन्यो? कसलाई भन्यो यही कुरा? हजुर, अयुबलाई भन्यो अरे? कसलाई अरे? हौ, फट्कालेर बोल्ने मान्छेलाई चाहिँ साँच्चै नै प्रभुले आशिष दिउन्। यो बिचमा आन्सर दिनु चाहिँ खतरा हो कि होइन? हो कि होइन? Confident, lack of confident. सुन्नुहोस् है, तपाईँले जानेको सत्यता थाहा छ। मरियमलाई आइकन भने नि तिम्रो कोखमा भएको नि युसुफलाई पनि भनिदियो, मरियमको भएको कोखसँग त नडराउ, उसले पुत्रलाई जन्माउँछ, उहाँको नाम चाहिँ यो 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 हुन्छ, सबै कुरा बताइदियो। सुन्नुहोस् है, परमेश्वरले नि नक्सा देख्न दिनुभयो यो अगमवक्तालाई पनि। अनि यो अगमवक्ताले जन्मेको नक्सा मात्र होइन, तर येशू ख्रीष्टले कष्ट सहन्छ भन्ने नक्सा पनि यो कुरालाई बताइदिनु भयो। जब हामीले नि यसलाई 53 अध्यायको नि पुरा अध्यायलाई जब हामी पढ्छौँ भनेदेखिलाई समय छैन, तर म त नि अलिकति टुप्पा टुप्पा मात्रै तपाईँलाई दिँदैछु ताकि तपाईँले यो कुरालाई बुझोस्। यहाँनिर नि येशू ख्रीष्टको कष्टको कुरा पनि भन्ने, जन्मिन्छ पनि भनिदिँदैछ, देख्दैछ अगमवक्ताले, अनि के के देख्दैछ, कष्ट सहन्छ भन्ने डल्लै कुराको नि येशू प्रभुको मिनिस्ट्रीको नक्सालाई नि परमेश्वरले देख्नु दिनु हुँदैछ। आमेन, आमेन। अनि यहाँनिर के लेखेको छ भनेदेखिलाई नि म नि यहाँनिर नि पढिदिँदैछु। यशैया 53को 5 पदलाई पढ्छु। ऊ त हाम्रो अपराधको निम्ति छेडियो र हाम्रो अधर्मको निम्ति उपेलियो, हामीमा शान्ति ल्याउन दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हामी रोगी बिरामी पर्दाखेरि यो भर्सलाई यतै बिक्न दाबी गर्छौँ, तर नि यो नक्सा नि अगमवक्ताले पहिला नै देखिसकेको थियो यो ब्लु प्रिन्टलाई। परमेश्वरले नि समयकालमा नि आफ्नो दासहरूलाई यो कुरालाई प्रकट गर्नुभयो। अघि कसलाई प्रकट गर्नुभयो? दाउदलाई। दाउददेखि कसलाई प्रकट गर्दैछ? यशैयालाई। यशैयादेखि अब कसलाई प्रकट गर्नेवाला छ? बाइबल कति पढेको रहेछ। यशैयादेखि कसलाई प्रकट गर्ने लागेको छ? हजुर, कसलाई प्रकट गरे त्यहाँदेखि? ए मरियममा पुगिसकेछ। म अगमवक्तामा छु अहिले। कसलाई? गुड ट्राई, त ट्राई राम्रो। कहाँनिर कसलाई चाहिँ गर्यो? यसमा तपाईँले के बुझ्नुहुन्छ याद छ? तपाईँले बाइबल पढ्नु नि बहुत कमजोर, बाइबलको कुरा याद छैन। सुन्नुहोस् मेरो प्रियहरू, आज तपाईँलाई एउटा कुराको उत्साह गर्न चाहन्छु। तपाईँको बाइबल पढ्ने बानी चाहिँ राम्रो राख्नुहोस्। तपाईँलाई बाइबलको कुरा याद छैन भने तपाईँले नि बोल्दै गरेको कुरालाई बुझ्नु साह्रो पर्छ। धेरैचोटि मान्छे नबुझेको रिजन त्यो पनि हो। किन याद छ? वचनै बुझेको हुँदैन, किनभने वचन पढ्दैन नि त। अब कसले प्रकट गर्दैछ याद छ? कसलाई? जकरियालाई। जकरियामा आइपुग्दैछु म अब। अर्को अगमवक्तालाई नि है परमेश्वरले बोल्दै हुनुहुन्छ। अनि त्यो जकरियालाई के कुरा बोल्दै थिए याद छ? जकरियाको किताबमा जब हामी हेऱ्यौँ भनेदेखिलाई नि 11को 12ले यसरी भनेको छ। अब मेजर माइनर प्रफेट हो जकरिया। एकछिन पल्टाउनुहोस्, जकरिया पल्टाउनु पर्छ होला अलिक, त्यसो गर्दा चाहिँ कि हात पनि बस्छ बाइबल पल्टाउने। जकरिया। मैले जे कुरा बोल्दैछु पहिला यसको फाउन्डेसनलाई तपाईँलाई पक्का देखाएर मात्रै म अगाडि बोल्न चाहन्छु। जकरिया 11को 12ले यसरी भन्छ, तब मैले तिनीहरूलाई भने, तिनीहरूलाई असल लाग्यो र मलाई मेरो ज्याला देऊ, होइन भने राख। यसैले तिनीहरूले मलाई चाँदीको 30 टुक्रा दिए। येशू ख्रीष्ट चाँदीको 30 टुक्रामा बेच्छ भनिकन नि जकरियालाई नि परमप्रभु परमेश्वरले त्यो ब्लु प्रिन्टलाई, येशू ख्रीष्टको कष्टको ब्लु प्रिन्टलाई देखाउँदैछ। अनि यहाँनिर नि यो ब्लु प्रिन्टलाई देखाएपछि नि 11को 13मा पनि नि येशू ख्रीष्टलाई नि मन्दिरको त्यहाँनिर नि, यहाँनिर 11को 13ले पनि त्यहाँनिर पनि लेखेको छ, यसै लेखेको छ, प्रभुले मलाई भन्नुभयो त्यो पैसा कुमालेलाई फ्याँकिदिए, त्यो बहुमूल्य दाम जो तिमीहरूले मेरो निम्ति ल्याए। तब मैले चाँदीको 30 टुक्रा लगेर परमप्रभुको भवनको भण्डारमा कुमालेको निम्ति फालिदिएँ। यो नि यहूदा इस्करियोतीले यो कुरा गर्छ भन्ने घटना नि कसले देख्दै थियो भन्नुहोस् त? त्यो ब्लु प्रिन्टमा नि जकरियाले देखिरहेको थियो। जकरियाले नि थुप्रो कुरालाई देख्यो। सुन्नुहोस् है, जब नि जकरियाले यो कुरालाई देख्यो, जब यो अगमवक्ताले नि आउने दिनको येशू प्रभुको कष्ट, बेचिने, पीडा थुप्रो छ, त मैले त्यसमा टाइम खर्च गर्न चाहदिनँ, म तपाईँलाई एक दुईवटा कुरा दिएर प्रमाण मात्र गर्न चाहेको। यो सबै नक्सालाई नि देख्दैछ। येशू ख्रीष्टको जीवनमा घट्ने नक्सालाई नि अगमवक्ताले अब तिनवटाले भनिसके है। अब चौथो अगमवक्ताको चर्चा गर्न चाहन्छु। को होला हौ? हजुर, को होला? हजुर, हजुर, को होला चौथो? होशे। होशेलाई नि यसरी भनेर लेखेको छ। होशे 11:1 यसरी भन्छ। येशू ख्रीष्टको यो नक्सा नि होशेले पनि देखेको थियो। 11:1, माइनर प्रफेट हो होशे पनि। जब इजरायल बालक थियो तब मैले त्यसलाई प्रेम गरेँ र मैले आफ्नो पुत्रलाई मिश्र देशबाट बोलाएँ। येशू ख्रीष्टको नि मिश्र जाने, मिश्रबाट बोलाउने घटनाको नि कसले थाहा पाएछ भन्नुहोस् त? होशे अगमवक्ताले पनि थाहा पाए। तपाईँले अहिले बाइबलमा लेख्नुभयो यो घटनाहरू? लेख्नुभयो? यो जति पनि बोले नि एक एक कुरा नि पुरा भएको छ। अनि जति पनि बोल्यो हरेक घटना नि उहाँलाई कुट्छ, उहाँलाई पिट्छ, उहाँलाई है दुईटा चोरको साथमा झुन्डाउँछ। यशैया 53:12 पदले भनेको कुरा नि मत्ती 27:38 मा पुरा भएको छ। येशू प्रभुको नि लाइक भिनेगरको त्यो अमिलो कुरा खानु दिन्छ, उहाँले इन्कार गर्छ भन्ने सम्पूर्ण नि सबै कुरा नि अगमवक्ताहरूलाई देखाइसकेको थियो। सुन्नुहोस् है, भन्नुको अर्थ नि येशू ख्रीष्टको कष्ट पीडा सबै कुरा नि अगमवक्ताले थाहा पाए। परमेश्वरले नि त्यो कुरालाई थाहा दिनुभयो। आमेन। फर्स्ट कुरा तपाईँलाई बुझाउन चाहेको छ, परमेश्वरले नि नक्सालाई देख्न दिनुभयो। That means येशू ख्रीष्टको नक्सा छ भनेदेखिलाई तपाईँको नक्सा परमेश्वरको अगाडि छ। आमेन, आमेन, आमेन। तपाईँको नक्सा छ है मेरो प्रियहरू। अस्तिको हप्तादेखि भनेको छु, तपाईँको नक्सा छ है, नक्सा छ है। अनि नि यो नक्सा नि अगमवक्ताले पढे, येशू प्रभु त यस्तो हुने रहेछ। तर उनीहरूले त येशू प्रभुलाई त देखेन मेरो प्रियहरू। तर परमेश्वरले त्यो नि रहस्यलाई प्रकट गर्नुभयो। अनि उहाँले त्यो रहस्यलाई त अघिदेखि प्रकट गरेको गरेको गर्दै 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 आए नि। अनि नि त्यो रहस्य प्रकट हुने समय आयो। बोलेको कुराहरू नक्सा नि देखा पर्ने समय आयो। अहिलेसम्म चाहिँ उनीहरूले नि चारजना अगमवक्ताले भनेको छ नक्सा थियो। सुन्नुहोस्, चारजनाले नि भनेको नि येशू प्रभुले कष्ट खान्छ भने चाहिँ यो त नक्साभित्र मात्रै छ है। नक्सा नि अब नि खोलिएको छैन, त्यो नक्सा चाहिँ देखा परेको छैन। अनि त्यो नक्सा देखा पर्ने समय आयो। अनि त्यो नक्सा देखा पर्ने समय चाहिँ कति बेला आएको छ? जब पुत्र येशू ख्रीष्ट यस पृथ्वीमा नि जन्मे। आमेन, आमेन। उहाँले नि यो नक्साको कुरालाई नि पुरा गर्ने समय आयो। यो नक्सा नक्सा नै रहेन। हरेकको जीवनमा जुन कुरा परमेश्वरले बोल्नुहुन्छ, पवित्र आत्माले बोल्नुहुन्छ, त्यो कुरा नि त्यत्तिकै रहिरहँदैन। तर त्यो कुरा नि इनएक्टिभ भएको कुरा चाहिँ एक्टिभ हुन थाल्छ, नदेखेको कुरा चाहिँ देख्न थाल्छ, पुरा नभएको कुरा चाहिँ पुरा हुन थाल्छ मेरो प्रियहरू। आमेन, आमेन। बोलेको घटना चाहिँ देखिने समय हो। जुन चाहिँ कुरा चाहिँ अहिले शब्द मात्रै छ, तर अब देखिने समयभित्र नि येशू ख्रीष्ट आइपुग्नु भयो। त्यो टाइम लाइनले नि येशू ख्रीष्टलाई त्यहाँ ल्याउनु भयो। त्यो नक्सामा भएको हरेक कुरा चाहिँ अब पुरा हुने समय आउँदैछ। अघि मलाई एउटा लागिरहेको थियो, यो चाहिँ मलाई लागेको मात्रै है मेरो प्रियहरू। अघि मैले मेरो प्रार्थनामा थिएँ नि, मैले नि मेरो मनमा भइरहेको थियो, प्रभु परमेश्वर तपाईँले नि येशू ख्रीष्टको नक्सा चाहिँ कहिलेदेखि कोर्न थाल्नुभयो होला? यो मलाई लागेकै प्रियहरू, एक्ज्याक्ट बाइबलमा छ भनेको छुइनँ, मलाई लागेको छ नि उत्पत्तिको 22 अध्यायमा जब नि अब्राहमले नि इसाकलाई नि मोरियाको पर्वतमा लगेर नि बलिदान दिन लागि रेडी पारे नि, त्यति बेला येशू ख्रीष्टको नक्सा नि परमेश्वरले कोर्न सुरु गर्दै थियो जस्तो लाग्छ मलाई। त्यही एक्ज्याक्ट कुरा नै यतापट्टि पुरा भएको हो नि त। त्यो चाहिँ मलाई लागेको कुरा मात्रै है। भरे फेरि यति रिल काटेर फेरि देख्यो, ए झुटै शिक्षा देखिदिन त। त्यो चाहिँ मलाई लागेको त्यो चाहिँ त्यति बेला नि एउटा नक्सा कोरिँदै थियो, लेखेको छैन बाइबलमा नक्सा कोर्दै थिए भनेर, तर त्यति बेला नि परमेश्वरले देख्दै हुनुहुन्थ्यो, एक दिन पुत्र येशू ख्रीष्टलाई पनि म यसो नै गर्छु। त्यो चाहिँ नि त्यति बेला नक्सा मात्रै बनिँदै थियो, त्यति बेला ड्रइङ मात्रै कोर्दै थियो। अनि अगमवक्तालाई देखाए पनि त्यहाँदेखि पछाडि त्यो नक्सा देखाए अगमवक्तालाई, यस्तो हुन्छ हेर त, यस्तो हुन्छ, उस्तो हुन्छ, उस्तो हुन्छ। अनि नक्सा पुरा हुने समय आयो। नक्सा नक्सै रहँदैन, नक्सा चाहिँ पुरा हुने कुराहरू हो। आज कतिजनाको जीवनमा नक्सा मात्रै देखेको होला, मेरो जीवनको त अगमबानी यस्तो छ नि हौ, प्रभुले त मलाई यस्तो भनेको, सो what, पुरा भयो? के भयो तपाईँको जीवनमा? तपाईँको प्रभुले बोल्नु भएको कुरा नि यदि आजसम्म पुरा भएको छैन भने चाहिँ नि तपाईँले हेर्नुपर्ने हुन्छ मेरो प्रियहरू। तपाईँको जीवनमा नि त्यो ठाउँलाई नि तपाईँले नि अब बनाउनु पर्ने हुन्छ, या त्यो कुरा पुरा गर्ने समयलाई नि तपाईँले जान्नुपर्ने हुन्छ। येशू ख्रीष्टको जीवनलाई नि जब उहाँले यो कुरालाई बुझ्नुभयो अनि उहाँ नि यस पृथ्वीमा आउने फैसला गर्नुभयो, अनि त्यो कुरा फैसला गर्दै गर्दाखेरि हामीले सजिलो पढ्छौँ, येशू ख्रीष्ट सजिलो प्रकारले जन्मिने, गाईको गोठमा जन्मियो भनेर सजिलो हामी गीत पनि छ भनी पनि दिन्छौँ, राम्रो पनि छ है। हाम्रो लडाइँ पनि छ, गाईको गोठ हो कि बाख्राको गोठ भनिकन थुप्रो छ लडाइँ। तर आज म तपाईँलाई यो कुराको कुरा गर्न चाहेको होइन, तर मैले कुरा गर्न चाहेको कुरा चाहिँ सत्यता चाहिँ के हो भनेदेखिलाई नि येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो। आमेन। लुका किताब 2 अध्यायको नि 4 देखि 7 सम्म पढाउनु, त्यहाँदेखि अब म रफ्तार लिन चाहन्छु। खास आज मैले सेयर गर्ने कुरालाई, युसुफले पनि गालिलको नासरतबाट यहूदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदको कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मङ्नी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमले बालक जन्मने बेला आयो र तिनले आफ्नो जेठा छोरा जन्माइन् र उहाँलाई लुगाले बेरेर भुइँमा राखिन्, किनकि तिनीहरूको निम्ति पौवामा ठाउँ थिएन। मुक्तिदाता येशू ख्रीष्टले बोलेको कुरालाई पुरा गर्नको निम्ति यस पृथ्वीमा आउनुभयो। करार आमेन भनौँ न, आमेन। अघि बोलेको छ नक्सा, अब बोलेको नक्सा नि येशू ख्रीष्टको जीवनमा नि उहाँले पुरा गर्दै हुनुहुन्छ। बोलेको कुरा चाहिँ देखिने समयभित्र नि जब पस्दैछ, हामीले यसरी सजिलो प्रचार गर्छ। अहिले मैले जसरी सजिलो प्रचार गरेँ, तर यतिको सजिलो येशू ख्रीष्टलाई यो नक्सा पुरा गर्नुको लागि थिएन मेरो प्रियहरू, यतिको सजिलो थिएन। येशू ख्रीष्ट नि यस पृथ्वीमा आउनु यस्तो सजिलो थिएन मेरो प्रियहरू, जतिको चाहिँ हामीले कल्पना गर्छौँ। सजिलो येशू ख्रीष्टले सर्र आयो अनि जन्मियो, के थियो प्रभु बढ्नुमा परमेश्वरको पुत्र हुनुहुन्थ्यो, पवित्र आत्माले भरेको हुनुहुन्थ्यो। होइन मेरो प्रियहरू, मान्छेलाई उद्धार गर्ने जो नक्सा नि येशू ख्रीष्टले बोकेर आउनु भयो नि, त्यसको निम्ति चाहिँ येशू ख्रीष्टले नि त्यो लेभलमा उहाँ होचिन पर्यो, त्यो लेभलमा होचिनु पर्यो मेरो प्रियहरू। नक्सा पुरा गर्नको निम्ति चाहिँ बलिदान चाहिन्छ। नक्सा पुरा गर्नको निम्ति चाहिँ नि नक्साले चाहिँ तपाईँको जीवनमा नि धेरै प्रकारको नि कुरालाई माग्छ, जुन कुरा चाहिँ नि जीवनमा नि मान्छेले हो भने कतिजना दिनु हुन सक्दैन। म आज यो कुरालाई सेयर गर्न चाहन्छु। नक्साले चाहिँ तपाईँको जीवनमा नि माग्छ, डिमान्ड गर्छ। अनि येशू ख्रीष्ट नि यहाँनिर जन्मियो, हामीलाई त खुसी हुन्छ, आ प्रभु जन्मियो, प्रभु जन्मियो। तर प्रभु जन्मिनु हुँदाखेरि चाहिँ नि उहाँ चाहिँ त्यो लेभलमा होचिनु भयो पृथ्वीमा आउनुको लागि। उहाँ चाहिँ कुन चाहिँ लेभलमा होचिनु भयो याद छ? उहाँको नम्रता चाहिँ त्यो लेभलमा थियो। फिलिपी 2:8 पल्टाउनु छिटो, नभए कुरा बुझ्नुहुन्न तपाईँले बाइबलको। फिलिपी 2:8 पल्टाउनुहोस्, म तपाईँ जबसम्म पल्टाउनु हुन्न म पर्खिरहन्छु। फिलिपी 2:8 सबले पल्टाउनुहोस्। हो नि, त्यो नम्रतामा आउनुभयो। उहाँले आफूलाई नि यति साह्रो हम्बल बनाउनु पर्यो। सुन्नुहोस् है, नक्सा पुरा गर्नु चाहिँ नि तपाईँको जीवनमा मागलाई राखेको छ। यदि यो नक्सा पुरा गर्ने मान्छेको जीवनमा चाहिँ त्यो प्रकारको नम्रता छैन भनेदेखिलाई नि तपाईँले नक्सालाई पुरा गर्न सक्नुहुन्न। आज कतिजनाको जीवनमा नक्सा किन पुरा भएन भन्ला नि नम्रता छैन, नम्रता छैन। अहिले एकछिनमा आउँछु, प्रभुको पहिला प्रभुको यो कुरालाई बुझाइहालौँ। येशू प्रभु नि त्यो नम्रतामा झर्नुभयो। हेर्नुहोस् है, ह्युमिलिटीको त हाइट्स हो, हाइट्स। अझ हेर्नुहोस्, बाइबलमा राम्रो पढ्नुहोस्। त्यो लेभलमा उहाँ झर्नुभयो। कुन चाहिँ लेभलमा हेर्नुहोस् त, स्वरूपमा मानिस जस्तै भएर आफूलाई होच्याउनु भयो। शरीरमा मानिस जस्तै भएर आफूलाई होच्याउनु भयो। राम्रो सुन्नुहोस् है, शरीरमा मानिस भएर आफूलाई होच्याउनु भयो र मृत्युसम्म नै, अर्थात् क्रुसको मृत्युसम्म नै आज्ञाकारी रहनुभयो। परमेश्वरको पुत्र ईश्वर चाहिँ नि मान्छे हुनु चाहिँ नि होचिनु पर्थ्यो, तल्लो लेभलमा, तल्लो लेभलमा झर्नु पर्थ्यो। यो नक्सा पुरा गर्नु नि साह्रो थियो मेरो प्रियहरू। यो नक्सा जतिको अगमबानी बोल्दैछ त त्यतिको सजिलो प्रकारले नि नक्सा पुरा गर्न सकिँदैन थियो। येशू ख्रीष्टले आफूलाई होच्याउनु पर्यो। राम्रो कुरा भन्छु, होचिनु भन्ने कुरा बुझ्नुहुन्छ? बुझ्नुहुन्छ होचिनु भनेको कुरालाई बुझ्नुहुन्छ? येशू ख्रीष्ट होचिनु भयो, येशू ख्रीष्टले तल झर्नु भयो। येशू ख्रीष्ट परमेश्वर शक्तिशाली, आदिदेखि अन्तसम्म रहने, तर उहाँले नि आफूलाई होच्याउनु भयो। यस्तो होच्याउनु भयो, उहाँले मान्छे बन्ने निम्ति उहाँ चाहिँ होचिन पर्यो। ईश्वर चाहिँ मान्छे हुनु चाहिँ नि साधारण कुरा थिएन मेरो प्रियहरू। यो नक्सा पुरा गर्न निम्ति चाहिँ ईश्वर चाहिँ मान्छे हुनु पर्यो। यो नक्सा पुरा गर्न निम्ति चाहिँ नि ईश्वर चाहिँ मान्छे हुनु पर्यो। त्यो लेभलको नि होचाइ थियो। मेरो प्रियहरू, आज नि प्रश्न सोध्न चाहन्छु, तपाईँ मान्छेले मान्छेलाई दोहोऱ्याउनु त होचिनु सक्दैन। हामी मान्छेले मान्छेलाई बचाउनु एउटै लेभलको, तर त होचिनु मान्दैनौँ, हो कि भन्नुहोस् त? तर नि येशू ख्रीष्टलाई परमेश्वरको पुत्र उहाँ नि यो ब्लु प्रिन्टलाई पुरा गर्नको निम्ति चाहिँ नि तल्लो लेभलमा होचिन पर्यो। कुन कुन कुरामा बाइबल भनेको छैन। त्यो महिमा, त्यो वैभव सबै कुरालाई नि उहाँले त्यागेर तल होचिन भयो। किन यहाँ छ? किन यहाँ छ? किन यहाँ छ? उद्धारको ब्लु प्रिन्टलाई बोकेर नि प्रभु आउनु भएको छ। यस पृथ्वीलाई नि अन्धकारको राज्यदेखि छुटाउनको निम्ति चाहिँ नि उहाँले जुन कुरालाई पक्रेको छ नि, जुन कष्टको कुरा थियो नि, त्यो कुराको निम्ति नि उहाँले तल होचेर आएको। उहाँ मान्छे बनिनु नै नि त्यो लेभलमा होचिएको मेरो प्रियहरू। उहाँ त तल हुनुभयो। अनि उहाँ तल आउँदै गर्दाखेरि नि उहाँको नम्रता, उहाँ चाहिँ मान्छे नै सरह भइदिनु भयो। उहाँ मान्छे सरह हुनुभयो, मान्छे सरह हुनुभयो। तपाईँले कतिको बुझ्दैछ मलाई थाहा छैन, तर यो बुझ्ने लेभलमा तपाईँ आइपुग्नुपर्छ मेरो प्रियहरू। प्रभु नि तल होचिनु भयो। अनि क्रुसको कष्ट सबै कुराको नि उहाँले नि मृत्युसम्म नै नि आज्ञाकारी रहनुभयो। सुन्नुहोस्, यो ब्लु प्रिन्ट पुरा गर्नुको लागि नि बलिदान छ। अघि नै मैले भने, यो नि यो कुरादेखि जर्नीलाई पक्रेर हिँड्दै गर्दाखेरि नि यसले नै तपाईँको जीवनमा नि बलिदानलाई माग गर्छ। यसले तपाईँको जीवनमा थुप्रो कुराको माग गर्छ। के यो पुस्ताले पाएको ब्लु प्रिन्टलाई पुरा गर्नको निम्ति नि उहाँले माग गरेको कुरालाई नि तपाईँ नि तयार हुनुहुन्छ दिनको लागि? येशू ख्रीष्ट तयारी हुनुभयो मेरो प्रियहरू। म प्रभुको किन चर्चा गर्दैछु भने नि मान्छेको कुरा त कम्पेयरै आउँदैन, तर उहाँ नि त्यत्रो तल झरिकन नि मृत्युसम्म विश्वासयोग्य हुनु, मृत्युसम्म विश्वासयोग्य हुनु, उहाँ नि आफूलाई होच्याउनु भयो, नम्र हुनुभयो। यो ब्लु प्रिन्टको नि फर्स्ट कसरी पढ्नु सक्छ? जब तपाईँ नम्र हुन थाल्छ। यो ब्लु प्रिन्ट पढ्ने फर्स्ट कुरा तपाईँ नम्रतामा आउनुपर्छ मेरो प्रियहरू। जबसम्म तपाईँ नम्रतामा आउनुहुन्न नि, यहाँको नक्सै देख्दैन तपाईँले। यो प्लेन पेपर छ नि त, आज देखेन होला कतिजना लगेर घरमा झुक्कियो होला अस्ति, ए कोरेको पो होला भनेको त। मलाई वाट्सएप पनि लेखिरहेको थियो, अङ्कल मलाई नक्सा पठाइदिनुहोस् न, अस्ति तपाईँले बाँड्दै थियो नि भन्दै थियो क्या। अनि मैले भोइसमा, छोरी त्यो त पेपर मात्रै हो, ब्ल्याङ्क पेपर हो, प्रभुले जे तिम्रो जीवनमा भन्छ त्यो कुरा त्यहाँनिर लेख्नु भन्थ्यो मेरो पालो। ए भनेर लेखे पठाएछ मलाई। कतिजना नक्सा लागेको थिएछ, यहाँ छैन मेरो प्रियहरू, यो त ब्ल्याङ्क पेपर हो, म चाहिँ प्रोफेटिक एक्ट मात्रै गरेको। तर यो अनि भित्र बुझ्नु हो भने नि, आज नबुझेको रिजन के हो याद छ? नम्रता नै छैन नि त। झर्नुपर्ने कुरा, झर्नुपर्ने कुरा। मै तिखे, मै भयङ्कर, मै जान्ने, तपाईँले नक्सा नै देख्दैन। अब प्रभुले नक्सा पुरा गर्नको निम्ति चाहिँ उहाँ होचिन भयो। कतिको लेभल अबको टाइममा तपाईँ होचिने, अबको टाइममा नि तपाईँको जीवनको नक्सा पुरा तपाईँ कति तल होचिन चाहनुहुन्छ? के?
के तपाईँको जीवनको सबै कुरा त्याग्नको निम्ति तपाईँ होचिने निम्ति तयारी छ सबै कुराको? तपाईँको नि पिक्चर नि क्लियर हुन थालिहाल्छ, घेराहरू देख्न थालिहाल्छ। ए, यो घेरा त यहाँ पो अलि नदेखेको पो रहेछु त, अब म देख्दैछु। पहिलो कुरा। दोस्रो कुरा नि, येशू ख्रीष्ट आज्ञाकारी हुनुभयो, ओबिडेन्ट। अहिले ओबिडेन्ट त ए, म ओबिडेन्ट छु, म आएँ सेवामा ओबिडेन्ट भएँ, आज म प्रार्थना पनि गरेँ है। अब हाम्रो यो सेवकहरूलाई मैले आज दिएको, आज जिम्मा मैले पुऱ्याइदिएँ, गिटार बजाउने गिटार बजाइदिएँ, किबोर्ड गिटार बजाएँ, नाच्ने नाचिदियो, झन्डा हल्लाउने झन्डा हल्लाइदिइहाल्यो। मैले त्यो ओबिडेन्ट कुरा गरेन, त्यतिको त्यो लेभलको कुरा गरेको होइन मेरो प्रियहरू। हामी ओबिडेन्ट भनेपछि त्यो लेभल भइहाल्छ। पानी दिनु भनेको थियो बुढोले, मैले पानी पुऱ्याइदिएँ, त्यो पनि एउटा ओबिडेन्ट नै हो। तर आज नि यो ओबिडेन्टको नि नेक्स्ट लेभलको कुरालाई गर्न चाहन्छु। आमेन, आमेन, आमेन। ल्याइदिए त अन्त, भनिदिए त अन्त, गरिदिए त अन्त, बढाइदिनु भनेको थिएन, गरिदिए त अन्त। हाम्रो ओबिडियन्ट भने चाहिँ त्यो लेभलमा बुझ्छ कुरा। अनि यति साह्रो सजिलो चिप छ, म आइदिएँ त, गाइदिएँ त अन्त, मलाई भनेको मानिदिएँ त अन्त, के चाहियो अरे? अलिक सोध्यो त न्यु खोत्ला जस्तो पर्छ फेरि। सुन्नुहोस्, मैले त्यो लेभलको, तल्लो लेभलको ओबिडियन्टको कुरा गरेको होइन। जो चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङको लेभल छ ओबिडियन्टको चाहिँ त्यत्तिको छ, तल्लो लेभलको, तल्लो लेभलको। तर येशू ख्रीष्टको नि ओबिडियन्ट चाहिँ नि कुन चाहिँ लेभलको भन्नुहोस् त? स्वर्गलाई छोडिकन नि पृथ्वीमा आउने, स्वर्गलाई छोडेर पृथ्वीमा आउने ओबिडियन्ट चाहिँ कुन चाहिँ लेभलको होला? हजुर, स्वर्गलाई छोडेर पृथ्वीमा जाने। से फर इक्जाम्पल, अहिले मैले यहाँ छोरी, एकछिन छोरी, अब अरूलाई दियो भने त ठुस्किन्छ होला है, आफ्नै छोरीलाई दिनु पर्ला। एकछिन यहाँनिर सँगै उभियौँ। अहिले यो छोरी यहाँनिर छ, बढ्दैन हौ यो छोरी पनि, के भयो भयो। यो छोरी यो लेभलमा छ, म यहाँ छु। मैले भने अरे एन्जल छोरी, यहाँदेखि नि अब गीत नगाऊ, यहाँ गीत नगाऊ, नेपालमा नि लुमजुममा नि गएर नि, माथि डाँडामा नि गएर नि, त्यहाँनिर गएर नि आराधना गर्नु। प्रभुले तिम्रो ब्लु प्रिन्ट चाहिँ त्यहाँनिर देखाउँदैछ भनेर के भन्छ यो मान्छे? उसले आप्पाले मलाई खेदाउनु लागि कस्तो बुद्धि लगायो नि हौ। बुझ्नुभयो? भनेको छैन, मैले जस्ट एउटा उदाहरण। त्यहाँदेखि के हुन्छ, बुढोले पनि मलाई साइड लगाउनु लागि क्या क्या ट्रिक्स गरेको है। सुन्नुहोस्, ओबिडियन्टको लेभललाई बताउँदैछु अब, झर्नुपर्ने लेभललाई। यो छोरी नि यहाँ चाहिँ के छ, लाइट, साउन्ड, क्यामेरा। यहाँ इन्ट्रेस्टिङ छ, लाइट, साउन्ड, एभ्रिथिङ। यहाँ क्राउड छ है, आँखैमा सपना छ, माथि हाँसिहालिहाल्छ ही गरेर। अरू नजाने पनि ढुकचिक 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 गरे सबै। यहाँ सबै छ। तर त्यहाँनिर नि आँखामा सपना छ भने गीत गाउँदैन, कोही पनि छैन अगाडि। सुन्नुहोस्, हामी नि त्यो लेभलमा मन पराउँछौँ जहाँनिर चाहिँ नि आज्ञा पालन पनि जहाँ चाहिँ मलाई मनपर्छ, जहाँ चाहिँ मलाई मनपर्छ। तर म नि आज्ञा पालन त्यहाँनिर म गर्नु मन पराउँदिनँ जहाँ चाहिँ मलाई मन पर्दैन। कुरा बुझ्नुभयो? अब कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? अब यो लेभलको कुरालाई बुझ्नुपर्छ तपाईँले। म मन पराउँछु यदि मलाई यहाँनिर सबै कुरा लाइट, साउन्ड एन्ड क्यामेरा गर्दाखेरि यहाँ चाहिँ ऊ ठुलो क्यामेराले खिचिरहेछ, खोक्नु थालिहाल्यो फेरि, के साह्रो खोकेको रुएको, ल जाऊ, केही भन्नु सकेन, खोकेर गयो। सुन्नुहोस्, यहाँ मजा आउँछ, यहाँ मजा आउँछ, किनभने यहाँनिर कष्ट छैन नि त, यहाँ सबै रेडिमेड छ, लाइट, साउन्ड, क्यामेरा, एभ्रिथिङ। एकैछिनमा उफ्रिँदा हल्लिँदा नहल्लिँदा संसारले हेरिरहेको हुन्छ यी युट्युबमा यसरी। अहिले मैले जस्तो एकैछिनमा हल्लिँदा नहल्लिँदाखेरि नि संसार हामीसँग जोडिरहेको छ। 826 जना रहेछ अहिले, मजा आउँछ। म यहाँनिर बस्दा बस्दा नि 826 जना छ नि ले नि मलाई हेर्नु थालिहाल्यो। अनि यहाँ छिन जोड्दा म त हजारौँको बिचमा आइहालेँ एकैछिनमा। तर म झर्न सक्छु? एक दिन यो स्टेज हुँदैन, एक दिन यो साउन्ड हुँदैन, एक दिन यो क्राउड हुँदैन, एक दिन यो लाइट हुँदैन, एक दिन यो साउन्ड हुँदैन दामी खालको, एक दिन यो दामी एसी भएको हल हुँदैन।
प्रभुले भन्छ त्यहाँनिर पुग्नुपर्छ, तँ चाहिँ त्यहाँनिर पुग्नुपर्छ, तँ चाहिँ त्यहाँनिर पुग्नुपर्छ। त्यति बेला तपाईँको जीवनमा के हुन्छ होला बोलाट? त्यति बेला त नक्सा च्यात्छ होला थुप्रोले, ए त्यो दिन मैले गलत नक्सा टिपेछु भनेर। कुरा बुझ्दै हुनुहुन्छ? त्यो लेभलको ओबिडियन्ट येशू ख्रीष्ट नि त्यो लेभलमा झर्नुभयो। येशू ख्रीष्टको नि कुनै लायक नै छैन यो संसार। यो संसारमा नि प्रभुले नि पाउनु पर्ने कुनै कुरा नै छैन। तर नि यस संसारलाई उहाँले यस्तो प्रेम गर्नुभयो, यस्तो प्रेम गर्नुभयो। अनि उहाँले फैसला गर्नुभयो, ओबिडियन्ट हुन्छु पिता, म जान्छु, तपाईँले भनेको ठाउँमा म जान्छु, म मर्नको निम्ति तयारी छु। जुन नक्सा तपाईँले राखेको छ, तपाईँले अघिको अगमवक्तालाई देखाउनु भयो, मलाई देखाइराखेको छ, म यो नक्सालाई पुरा गर्छु। यो लेभलको नि ओबिडियन्ट नि प्रभुले खोज्नुहुन्छ। यो लेभलको ओबिडियन्ट, यो लेभलको ओबिडियन्ट, यो लेभलको ओबिडियन्ट। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? बलिदान हुने लेभलको ओबिडियन्स, आज्ञाकारी नि बलिदान हुने सम्मको नि लेभलमा झर्नु। अहिले हामीलाई त अलिकति मिलेन भने हामी आउँदैनौँ। अहिले नि कुरै छोडिदिनुहोस्, अहिले एसी बन्द भयो अरे, कतिजना बिस्तारै साइड लागिहाल्छ। किन? एकछिन चाहिँ यसो गर्छ। यस्तो मान्छेले बलिदान गर्ला? बलिदान हुन्छ? सुन्नुहोस्, आज नि चेक गर्ने टाइम हो। यति कष्ट, यति पीडा, यति कुरा नि सहनु सक्दैन। तपाईँलाई नक्सा बुझ्ला? तपाईँ नक्सा बुझ्नुहुन्न। आज नक्सा नबुझेको रिजन चाहिँ यो। तर प्रभुले नि नक्सालाई बुझिरहेको छ अनि के गर्दैछ? उहाँ नम्राउनु भयो, झर्नुभयो। उहाँले पिताको आज्ञालाई पालन गर्नुभयो। उहाँले पिताको आज्ञालाई पालन गर्नुभयो। उहाँले पिताको आज्ञालाई पालन गर्नुभयो। किन याद छ? उहाँले पितालाई माया गर्नुहुन्छ। आमेन, आमेन। यूहन्ना 10:17 ले यसरी भन्छ, मजाको कुरा छ, पढौँ त। यूहन्ना 10:17 ले यसरी भन्छ, पिताले मलाई यसकारण प्रेम गर्नुहुन्छ किनकि म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्छु। येशू ख्रीष्टले भन्दैछ, पिताले मलाई यस्तो प्रेम गर्नुहुन्छ, सुन्नुहोस् है, यस्तो प्रेम गर्नुहुन्छ। अहिले यसको अर्थ अलिकति बचाउँला, तर परमेश्वरले नि पुत्र येशू ख्रीष्टलाई प्रेम गर्नुहुन्छ। त्यसकारण त प्रभुलाई नि सबैभन्दा नि खाएको कुरा त कहाँनिर थियो याद छ? जब नि कलवरीको क्रुसमा नि येशू ख्रीष्ट एक्लै हुनुभयो, त्यो बेच्नको टाइममा उहाँले के भन्छ? हे मेरो पिता, हे मेरो पिता, तपाईँले मलाई किन त्याग्नुभयो? किन त्यागेको? सुन्नुहोस् है, पिताले यस्तो प्रेम गरिराखेको छ, अनि त्यो प्रेमी पुत्र चाहिँ नि बलिदान हुनु लागि नि त्यो ब्लु प्रिन्टलाई बोकेर आयो। सुन्नुहोस्, त्यो ब्लु प्रिन्टलाई पुरा गर्ने नि दोस्रो कुरा चाहिँ के थियो भन्नुहोस् त? आज्ञा पालन। ब्लु प्रिन्ट त्यो मान्छेले पुरा गर्न सक्छ जसले ख्रीष्टलाई माया गर्छ, पितालाई माया गर्छ, जसले पितालाई माया गर्छ। तपाईँ नि माया गर्नुहुन्न उहाँलाई। आज नि मायाको नि कुरा नि सायद कतिजनाले नि मायाको डेफिनेसन बोयफ्रेन्ड गर्लफ्रेन्डसँग होला, बुढाबुढीसँग होला, नानीकोसँग होला, होइन, मैले त्यसको कुरा गरेको होइन, म त्योभन्दा माथिको कुरालाई गर्दैछु। त्यो माया जस चाहिँ बलिदान हुनु पनि रेडी छ, त्यो माया जसमा चाहिँ सबै कुरा त्याग्न रेडी छ, त्यो खालको माया जो ख्रीष्टको लागि नि आफ्नो जीवन पनि अर्पण गर्न रेडी छ। पावलले त्यही माया गरेको थियो ख्रीष्टलाई। पावलले त्यही लेभलको माया गरेको थियो ख्रीष्टलाई। उसले के भन्दैछ? अब मेरो के हुँदैछ? बलिदानको बेला आएको छ। बलिदान हुने बेलामा नि उसले नि चिठी लेख्नु सक्दैछ। हाम्रो भए चाहिँ के हुन्थ्यो होला? बलिदान हुन्छ भने चाहिँ के हुन्थ्यो होला? सुर्ताले भात नखाएर म नै रहेछु, हेर न, म के पनि खाँदिनँ, यसै मर्छ उसै मर्छ। तर नि त्यो मान्छेले नि बलिदान हुने बेलामा गवाईलाई दिनु सकिरहेछ। अनि उसले के भन्छ भन्नुहोस् त? मैले दौड पनि सिधाएँ, लडन्त पनि लडिसकेको छु, मेरो विश्वासलाई पनि ढलफल भएन, मैले थामेर राखेको छु, गडबड भएन, यहाँबाट बचाएन भने मन दुखाइनँ। पावल नि रोमको कैदबाट नि छुटकारा पाएन भनेर नि परमेश्वरसँग मन दुखाएन।
हाम्रो जीवनको आज्ञाकारिता चाहिँ कहाँनिर भत्तभुङ्ग हुन्छ भनेदेखिलाई नि, जब तपाईँको जीवनमा नि ठिक समय नि उल्टा हुन थाल्छ, जब सबै कुरा उल्टा हुने बित्तिकै हामी के भन्छ, परमेश्वरले गर्दैन रहेछ, सक्दैन रहेछ। जमाना राम्रो सुन्नुहोस्, हुँदैन रहेछ हौ। सिधा औँलीले घिउ निक्लिने रहेछ, बाङ्गो बनाउनु पर्ने रहेछ। सुन्नुहोस् मेरो प्रियहरू, तपाईँको जीवनको ब्लु प्रिन्ट पुरा गर्नु हो भनेदेखिलाई नि आजदेखि तपाईँ आज्ञाकारी हुनुपर्छ, आज्ञाकारी हुनुपर्छ। तपाईँ त्यो लेभलको आज्ञाकारी, मर्नुको निम्ति आज्ञाकारी, आफूलाई होस्याउनुको निम्ति आज्ञाकारी, तपाईँले सबै कुरालाई त्यागेर निक्लिनुको निम्ति आज्ञाकारी, तपाईँ सबै कुरालाई नि हराएर नि बाहिर निक्लिनु, रित्याउनुको निम्ति आज्ञाकारी, सबै कुरा प्रभु त स्वर्गको सबै कुरा नि छोडेर आउनु नै नि सबैभन्दा ठुलो कुरा थियो मेरो प्रियहरू। सुन्नुहोस्, आज हाम्रो ब्लु प्रिन्ट आज हाम्रो हातमा छ। हामी साँच्चै नै योपट्टि हिँड्दैछौँ, यो बाटोपट्टि हामी आइपुग्यौँ, हामी यो लेभलमा आइपुग्यौँ। आज किन चाहिँ यो लेभलमा हामीले नदेख्नु सकेको? किन चाहिँ नि रहस्यको कुराहरू बोलिराखेको छ प्रभुले, तर त्यो सत्यता आउँदा आउँदा पनि काम भएको छैन। सुन्छ, हामीलाई मजा लाग्छ, शिक्षा आउँछ, हामीलाई मजा लाग्छ, प्रभुले अलिकति काम गर्छ, शक्ति आउँछ, हामीलाई एकछिन मजा लाग्छ, तर एकछिन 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 अलि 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 अलिअलि मात्रै। तर किन त्यो कन्सटेन्ट हुन सकेन? किन चाहिँ त्यो महिमा रहिरहेन? किन चाहिँ त्यो शक्ति हिँड्दा उठ्दा बस्दाखेरि हरेक समय प्रकट भएन? किन यहाँ छ? झर्नु सकेन, आज्ञाका पालन थिएन, आज्ञा पालन थिएन। हामी सजिलो भन्छौँ, प्रभु म तपाईँलाई माया गर्छु, तर प्रभुले भनेको कुरा चाहिँ एउटा पनि मान्दैनौँ। मलाई मन परेको कुरा चाहिँ मलाई गर्नु मनपर्छ, तर प्रभुले भनिएको कुरा चाहिँ मलाई गर्नु मन पर्दैन। सुन्नुहोस्, आज तपाईँलाई आफ्नो मन परेको कुरालाई गरेको चाहिँ आज्ञा पालन भन्दैन है, त्यसलाई चाहिँ इच्छा पुरा भन्छ। आज्ञा पालन चाहिँ तपाईँलाई मन नपरेको कुरा आउँदाखेरि तपाईँले गर्छु, प्रभु म तपाईँको निम्ति रेडी छु। त्यो बाटोमा तपाईँलाई भनाइ छ, कष्ट छ, पीडा छ, होचिनु पर्ने छ, तपाईँले आफूलाई तल झार्नुपर्छ, तर तपाईँ त्यो लेभलमा तपाईँ झर्न थाल्नुहुन्छ नि, त्यति बेला नि तपाईँले नि त्यो महिमाको कुरालाई नि देख्न थाल्दै गरेको हुन्छ। आमेन, आमेन। येशू ख्रीष्टले गवाही दिनुभयो, मजाको कुरा छ। येशू ख्रीष्टले गवाही दिनुभयो, के भनेर गवाही दिनुभयो? याद छ 6:38 यूहन्ना पल्टाउनुहोस् न, यूहन्ना 6:38 येशू ख्रीष्टले मजाको कुरा भन्दैछ, गवाही दिँदैछ है। आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनेको इच्छा पुरा गर्नलाई आएको हुँ। येशू ख्रीष्टले नि यस पृथ्वीमा आएर के भन्दैछ भन्नुहोस् त, म आफ्नो इच्छा पुरा गर्नको निम्ति यहाँ आएको होइन, तर मेरो पिताको इच्छालाई पुरा गर्नको निम्ति म यहाँनिर छु। राम्रो बुझ्नुहोस्, म आफ्नो इच्छा पुरा गर्नको निम्ति म यहाँ आएको होइन। ओके, हेलो एभ्रिबडी, मलाई हेर्नुहोस् त, तपाईँ यस पृथ्वीमा नि के गर्नु लागि आउनु भएको? हजुर हजुर, किन जन्मेको तपाईँ? आफ्नो इच्छा पुरा गर्नु लागि? अभियसली नि हो क्या भन्नुहोस् त। आँखैमा सपना छ केही गरी देखाउने, होइन? के छ नि, हृदयमा चाहना छ आकाशलाई छुने, छुन्थ्यो होला, छुन्थ्यो होला। गीतमा त गाएर के हुन्छ, जीवनै छैन अन्त। सुन्नुहोस्, गीत त भयङ्कर छ नि, दामी, मलाई मनपर्छ यो गीत, तर नि गाएर नि जीवन तल देख्दाखेरि चाहिँ साह्रै नमजा लाग्दो रहेछ, साह्रो नमजा लाग्दो रहेछ। तर यहाँनिर येशू ख्रीष्टले गवाई दिँदैछ मेरो प्रियहरू, के भन्दैछ? म के गर्छु, म के गर्छु? पिताको इच्छा पुरा गर्छु। खै अहिले पढेको खै, म आफ्नो इच्छा पुरा गर्न स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनेको इच्छा पुरा गर्नलाई आएको हुँ। आज नि तपाईँको जीवनमा तपाईँलाई सेम यही कुरा हो, तपाईँ आफ्नो इच्छा पुरा गर्न निम्ति संसारमा आउनु भएको होइन, होइन है, होइन है। परमेश्वरको इच्छा छ तपाईँको जीवनमा छ। अस्ति पाएँ नि ब्लु प्रिन्ट, यो चाहिँ इच्छा थियो नि त, पुरा गर्नको निम्ति तपाईँ हुनुहुन्छ। येशू प्रभुले नि त्यो लेभलको आज्ञा पालनमा जिउँदैछ। उहाँले नि आफ्नो इच्छा नै पुरा गर्नु भएन, उहाँले आफ्नो इच्छा पुरा गर्नु भएन। उहाँलाई नि मार्नु सक्नु, मान्छेले मार्नु सक्ने थिएन। यदि उहाँले आफ्नो प्राण नि पितालाई नदिएको भए। सुन्नुहोस् है, त शक्तिशाली परमेश्वरको पुत्र येशू ख्रीष्ट ढुङ्गाले हिर्काएर यीशु प्रभुको टाउको भुटेर मर्छ भनेको होइन है, फेरि मार्नु सक्ने थिएन। प्रभु चाहिँ त्यो लेभलमा हुनुहुन्थ्यो। तर नि उहाँले नि आफ्नो इच्छा पुरा गर्नु भएन। उहाँले मृत्युसम्म विश्वास योग्य भइकन परमेश्वरको इच्छालाई पुरा हुन दिनुभयो। आज नि यो ब्लु प्रिन्टमा नि परमेश्वरको इच्छाको कुरा छ। यो ब्लु प्रिन्टभित्र चाहिँ परमेश्वरको इच्छा छ। यदि जसले चाहिँ नि यो ब्लु प्रिन्ट, परमेश्वरको इच्छाको ब्लु प्रिन्टलाई पक्रेको छ नि, म तपाईँलाई आज यो कुरा भन्छु, तपाईँले सजिलो प्रकारले अगाडि बढ्न सक्नुहुन्छ। कष्ट छ, तर त्यहाँनिर प्रभुको महिमाको कुराहरू देखा पर्न थाल्छ। आमेन, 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 आमेन। बाइबलले मिठो कुरा भन्छ। किन याद छ? येशू ख्रीष्टले नि परमेश्वरलाई पनि प्रेम गरिरहेको छ, तर येशू ख्रीष्टले सेम टाइम नि हामीलाई यस्तो प्रेम गर्नुभयो मान्छेलाई। सुन्नुहोस्, तपाईँको जीवनको नि आज्ञा पालनभित्र नि तपाईँ हिँड्दै गर्दाखेरि नि, अब यो अलिक आज्ञा पालनको एक दुईवटा आयामलाई पनि अलिक बताउनु पर्छ जस्तो लाग्यो मलाई। हाम्रो जीवनको आज्ञा पालन चाहिँ हामी कहाँनिर चाहिँ उल्लङ्घन भइहाल्छ भन्नुहोस् त? त्यो सानोतिनो कुरा गर्न चाहदिनँ आज, सिगरेटमा लडेकोहरू, त्यो त त्यो गन्ती पनि आउँदैन, त्यो तल्लो लेभलकोहरू हो। तर माथिल्लो लेभलमा भन्छु, हाम्रो जीवनको आज्ञा पालन चाहिँ कहाँ आएर, इभन सेवकहरू पनि लेभलमा आएर कहाँ अड्किन्छ याद छ? प्रभुले जुन कुरालाई ठुलो कुरालाई दिएको हुन्छ नि, त्यो आज्ञा पालन चाहिँ नि आफ्नो इच्छाले पुरा गर्ने कोसिस गर्छ। अब म यसलाई यसरी बुझाउँछु ल। अब यहाँ हाम्रो घरमा केटाहरू छ, मलाई यही उदाहरण चलाउँछु। मैले भने अरे, "पवन, दुध लिएर आउनु।" अब यो हाम्रो डेलीको घटना हो नि त, एभ्री बिहान दुध लिएर आउँछ पवनले। अन्त मैले, "पवन, दुध लिएर आउनु," मैले आज्ञा दिएँ। यो आज्ञा हो कि भन्नुहोस् त? पवनले हुन्छ भने। त्यहाँदेखि के भन्यो? त्यहाँदेखि त्यो दुध लिएर आउनु, 7 बजी अब बिहान हामी चिया खान्छ। पवन चाहिँ के गर्यो? 6:30मै गयो स्कुटरमा पिर्र। त्यहाँदेखि उतापट्टि गर्लफ्रेन्डले बोलायो, "एकछिन यहाँ आऊ न, एकछिन बस न, चिया खाएर जानु नि एकछिन।" त्यहाँदेखि गर्लफ्रेन्डले यसो भन्यो, बिचरा त्यसो गर्दैन है, त्यसो नगर्ने मान्छे छ, सोझो पुरा। त्यहाँदेखि गर्लफ्रेन्डले भन्यो, "हाम्रो मामा पनि मरेको छ माथिल्लोपट्टि, एकछिन जाउँ न।" अनि त्यहाँदेखि ऊ एकछिन त्यहाँदेखि मामाको पनि गयो। किन गर्लफ्रेन्डले भन्यो नि त, अघि मैले भनेको त बिर्स्यो केटाले। तर अब के हुँदैछ, उसको यात्रामा गर्लफ्रेन्ड आयो नि त। गर्लफ्रेन्ड त मभन्दा ठुलो हो फेरि। अहिले त उसको मामा केही भने अलिकति आया भन्यो भने नि उसलाई दुखिहाल्छ। माइजू यसो मात्रै गऱ्यो भने नि बिस्कुट बोकेर बोकिहाल्छ। कुरा बुझ्दै हुनुहुन्छ नि, यो संसारको साइनेको लेभल। अहिले केही हुनु हुँदैन, केही हुनु हुँदैन। यो पृथ्वीमा घटना घट्नै हुँदैन यस्तो। अब यो चाहिँ नि मैले बिचरा पवनको उदाहरण दिइहालेँ, थुप्रोको जीवन त्यस्तै छ। त्यहाँदेखि भुल्यो ऊ, त्यहाँदेखि ऊ ढिलो आयो। अनि मैले सोधेँ, "भाइ, किन ढिलो भयो?" होइन कि? अनि मैले सोधेँ, मैले रिसाउँछु। त्यहाँदेखि मैले भन्छु, "हट, यो त कस्तो आज्ञा नटेरेको, हँ? सिधा दुध लिएर आउनु भनेको थिएन मैले?" मैले त्यसरी भन्छु। त्यहाँदेखि अब उसले कसरी भन्छ याद छ? मैले आज्ञा पालन गरिनँ भन्दैन। त्यहाँदेखि सोध्छ, म जानु त गएकै हो, जानु गएकै हो नि त, म दुध लिने ठाउँमा गएकै हो कि, तर त्यहाँनिर बहिनी भेटेँ मैले दा। बहिनीले भने नि, मामा साह्रो रहेछ। त्यहाँदेखि साह्रो भएको मामाकोमा गएँ, त्यहाँदेखि दुधको एक प्याकेट कम्ती लिएर आएछ। किन? मामालाई बिस्कुट किनेछ फेरि। कुरा बुझ्नुभयो? मामालाई बिस्कुट किनेछ। त्यहाँदेखि मामाकोमा जाँदा त्यहाँदेखि मामालाई हेऱ्यो, त्यहाँ मामाको माइजूले चिया दियो, ढिलो भयो। यो मान्छेले आज्ञा पालन गरेको हो? हजुर, पृथ्वीमा त ठिकै हो, सबै कुरा मिलेको छ, सिचुएसन त्यस्तो थियो। तर उसले नि मैले जे आज्ञा स्ट्रेट भनेको थिएँ, दुध लिएर आउनु, मेरो आज्ञा चाहिँ यति मात्रै थियो। तर मेरो आज्ञाभित्र नि मामालाई भेट्यो भने ढोक्नु, त्यहाँदेखि त्यहाँ भेटेर चिया खाएर पनि आउनु, अलिकति प्रार्थना पनि गराउनु, एक प्याकेट दुधको चाहिँ बरु बिस्किटै किने पार्लेजी भए पनि लगेर जानु। सुन्नुहोस्, यो जुन कहानी मैले भनेँ नि, अहिले प्रभुको आज्ञामा पनि मान्छेको एक्ज्याक्ट त्यही छ। त्यो कहानीभित्र पनि प्रभुको आज्ञा छ। प्रभुले के भन्छ? जा जातिका। प्रभु जान्थे कि, तर एकछिन एक्सक्युज मी प्रभु, मेरो त यस्तो यस्तो पो भइरहेको छ बाटोमा, म गएको त गएकै हो कि प्रभु, म 3 दिन जस्तो यहाँ बस्नु पर्यो। सुन्नुहोस् मेरो प्रियहरू, त्यसलाई चाहिँ आज्ञा पालन भन्दैन, त्यसलाई चाहिँ कथा भन्छ, एक्सक्युज भन्छ। सो मेनी टाइम्स हाम्रो जीवनमा आज बढ्नु नसकेको छ नि, तपाईँ ठिक बाटोमा गएको हुन्छ नि, त्यो भित्र तपाईँ भुलिन्छ, एक्सक्युज छ। अहिले हाम्रो सधैँ मेरो नि यहाँनिर फुल टाइमको नि हाम्रो मिटिङ हुन्छ, हामी उदाहरण दिन्छु। यहाँनिर मैले के भन्छु, 11 बजी आउला भाइहरू, 11 बजी। अन्त यहाँनिर सर यहाँ राखेको छ। अब अर्काको किन भनौँ, आफ्नै घरको कुरा भन्छु म। ढक्क 11 बजी, 11 बजी आएपछि 2 या 3 जना रेकर्ड ब्रेक ढिलो आउँछ। त्यहाँदेखि के भन्छ, म हिँड्नु आँटेको थिएँ कि दा, त्यो गाडी नि हौ जाममा कुनै के कथा बोकेर आएको हुन्छ। आजकल मैले पर्खिँदिनँ, आओस् या नआओस् 11 बजी म सुरु गर्छु, जोसुकै आओस् कि नआओस्, किन टाइम चाहिँ 11 बजीको थियो। आज्ञा पालन त 11 बजी हो नि त। आधी घन्टा पछाडि आएर कथा भन्नु भनेको होइन। सुन्नुहोस्, हामीलाई त बानी लागिसक्यो। यो जुन ट्रेनमा नि हामी जिउँदैछ नि, आज प्रभुको लागि गर्थेँ नि प्रभु, तर म नगएको कारण चाहिँ यो। प्रभुले बहानालाई हेर्नुहुन्न, उहाँले मन पराउने छ, आज्ञा पालना मन पराउनुहुन्छ। कराएर आमेन भन्नुहोस् न, आमेन। बहानालाई होइन, हाम्रो जीवन नि हाम्रो धेरैचोटि नि बहाना छ जीवनमा, त्यो बहानाले यस्तो रोकिराखेको छ। ब्लु प्रिन्ट नि आज किन ढिलो हुँदैछ याद छ? बहानाको कारणले गर्दाखेरि, आज्ञा पालनको कारण चाहिँ हरायो। बहाना चाहिँ एक्सक्युज चाहिँ बेसी छ। म गर्थेँ होला, तर अलिकति भएन कि बुढी बिमार भएछ, बुढीलाई हेर्नुपर्छ मेरो प्रियहरू। तर परमेश्वरको आज्ञा चाहिँ पहिलो कुरा आउँछ। उहाँको राज्य नै धार्मिकता चाहिँ नि पहिलो कुरा हो। हामी चाहिँ के भन्छ फेरि, होइन हौ, पहिला आफूले हेर्नुपर्छ, तल नहेर्नुहोस्। आज यस्तो हेर्ने टिचिङ दिनेहरूको मैले अगाडि बढेर गएको देखेको छुइनँ। बिसाएर अगाडि बढ्छु भन्नेहरू बढेको देखेको छुइनँ मैले। आज तपाईँलाई ट्रुथ बताइदिएको, त्यो मान्छे अगाडि बढेको देखेको छु जसले सधैँ उहाँको आज्ञालाई पालन गर्छ। आमेन, आमेन। येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो नि, उहाँले बहाना नै गर्नु भएन। उहाँको एउटै बहाना थिएन, उहाँको एउटै एक्सक्युज थिएन। ढुङ्गा आउँदाखेरि उहाँको एक्सक्युज थिएन, उहाँलाई तल भूत लागेको छ भने उहाँको एक्सक्युज थिएन। उहाँको जीवनमा नि जुन जुन घटनाहरू घट्दै थियो नि, तर त्यो घटनामा नि एक एकवटा खेदो सताव पीडा थियो नि, उहाँको एक्सक्युज थिएन मेरो प्रियहरू। हाम्रो जीवनमा नि एउटा घटना घट्नु हुँदैन, एक्सक्युज भइहाल्छ, त्यही नै हुन्छ, त्यो नै एक्सक्युज। आज ब्लु प्रिन्ट ढिलो भएको छ, एक्सक्युज। किन आएन सेवाकाई? आउँथेँ कि अङ्कल, बिच बेला ढुङ्गा लड्नु आँटेको थिएछ, लड्नु आँटेको थियो, लडेन त अन्त। त्यस्तो मान्छे अगाडि बढ्नु सक्दैन, त्यस्तो मान्छे अगाडि बढ्नु सक्दैन। त्यो मान्छे अगाडि बढ्छ मेरो प्रियहरू। तपाईँले जे प्रभुले भन्नुहुन्छ त्यही नै गर्नुहुन्छ। आजदेखि नि घुमाएर फिराएर गर्ने व्यक्ति नबनिनुहोस्, जे प्रभुले भन्छ त्यही गर्ने व्यक्ति बनिनुहोस्। परमेश्वरले नि जब पनि प्रभुलाई भन्नुभयो नि, जा त गएर त्यो मान्छेलाई बचा, उहाँले नि यो मान्छेलाई नि माया गर्नुभयो। अनि उहाँले मान्छेलाई यसो भन्नुभयो, मेरो प्रियहरू आज हामी नबिर्स्यौँ। उहाँले मान्छेलाई यसो भन्नुभयो, उहाँले मान्छेलाई यसो भन्नुभयो, के भन्नुभयो याद छ? यूहन्ना 15:16 यसरी भन्छ, पल्टाउनुहोस् त। मलाई तिमीहरूले चिनेनौ, चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्ति गरेँ कि तिमीहरू जाऊ र फल फलाऊ अनि तिमीहरूको फल फलिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागोला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। यो पछाडि लगाइन्छ मजा, मलाई तिमीले चुनेनौ। यहाँ हेर्नुहोस् त, तपाईँ मेरो त खेलाइ सकिगयो। हामीले प्रभुलाई चुनेकै होइन, प्रभुले हामीलाई चुन्नु भएको। उहाँले के भन्नुभयो भन्नुहोस् त, मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्ति गरेँ। त्यसको निम्ति एसाइन गरेको छ। के को लागि एसाइन गरेको रहेछ भन्नुहोस् त? कि तिमीहरू जाऊ र फल फलाऊ अनि तिमीहरूको फल फलिरहोस्। जाऊ र तिमीहरूको फल फलाऊ र तिमीहरूको फल फलिरहोस्। मन पर्दाखेरि बेला बेलामा जाऊ, मन तपाईँ एकताल घाम लागेको बेलामा जानु, औँसी पूर्णिमा जानु थिएन मेरो प्रियहरू। कुरा बुझ्दै हुनुहुन्छ? उहाँले जब नियुक्त गर्नुभयो नि, उहाँले यो कुराको आज्ञा दिनुभयो, जाऊ र तिमीले फल फलाइ न रह। सिजनमा फलाउनु नि, असिनाहरू नआएको बेलामा फलिरहनु। मैले भने नि मेरो प्रियहरू, हामीलाई त सिजनल काम गर्न मन लाग्छ। सिजनल तपाईँलाई खुसी लाग्यो भने हामी प्रभुलाई, प्रभु महान, दुखी भयो हुँदैन रहेछु, आमा त रेस्ट बस्छु। तपाईँको फल चाहिँ नि जुनै ऋतु पनि फलि नै रहनुपर्छ। आमेन, आमेन। येशू ख्रीष्टले नि मजाको कुरा भन्छ, तिमीले मलाई चुनेको होइन, मैले चुने हौ तिमीलाई। सुन्नुहोस् त, त्यो प्रभु चाहिँ त्यो लेभलमा होचेर नि कसलाई चुनेको रहेछ भनेर चाहिँ मान्छेलाई। मलाई भन्नुहोस् त, तपाईँलाई चुनेको, तपाईँलाई चुनेको। प्रभु होचिनु, प्रभुले आज्ञा पालन गर्नु, प्रभुले ब्लु प्रिन्ट पुरा गर्नु नि एउटा कुरा थियो भन्नुहोस् त। त्यसो तपाईँलाई चुन्नु थियो, मलाई चुन्नु थियो। आज नबिर्सिउँ न मेरो प्रियहरू, जुन दिन नि यो लेभलको कुरा तपाईँले बुझ्नुहुन्छ नि, तपाईँले पापै गर्नु छोड्छ, पाप बिर्सिन्छ, अधर्मको कुरा बिर्सिन्छ तपाईँले। तर यो लेभलको कुरा बुझ्नु भएन तपाईँ नि ठुस्किनु, फुइकिनु है, मन दुखाउने, पिन्चे हुने जाँदैन त्यो रोग। त्यो रोग नि पिलो जस्तो निक्लिबस्छ। एउटा आँखा फुटाएन, छोड्यो, अर्को निक्लिहाल्यो आँखा, अर्को ठाउँमा पिलो बाङ्गो भइहाल्यो त्यहाँदेखि। सुन्नुहोस्, यहाँनिर नि जब हामीले हेऱ्यौँ भनेदेखिलाई नि येशू प्रभुले नि डल्लै कुरालाई नि पुरा गरिकन नि उहाँ अगाडि बढ्नुभयो। उहाँ नि विश्वासयोग्य हुनुहुन्छ मेरो प्रियहरू। उहाँको जीवनमा हामीले हेऱ्यौँ भनेदेखिलाई नि मजाको कुरा चाहिँ के थियो नि, उहाँ नि विश्वासयोग्य, विश्वासयोग्य। आज यो ब्लु प्रिन्टलाई पुऱ्याउने मान्छे चाहिँ प्रभुले खोजेको छ नि, विश्वासयोग्य मान्छेलाई खोज्दैछ। पहिला मैले के भने, फर्स्ट नम्बर 1 के भनेको थिएँ? हजुर, हजुर, सेकेन्ड, हजुर, अझ जोडले एन्जललाई सोध्दै, एन्जल के भनेको थिएँ मैले छोरी? ओबिडियन्स। थर्ड के भन्दैछु? हजुर, हजुर, गुड। यहाँ गाड्नुपर्छ तपाईँले। बेसी पोइन्ट भन्दिनँ म, तपाईँलाई खलबलाउँदिनँ, नसुर्ताउनुहोस्, अर्को हप्ता पनि छ। विश्वासयोग्य, विश्वासयोग्य। सुन्नुहोस् है, फेथफुलनेस, विश्वासयोग्य। जुन कुराको असाइन गरेको पुरा गर्ने विश्वासयोग्य छ त्यो। जुन कुरा चाहिँ बाउले अराउँछ नि त्यो कुरालाई मान्ने, बेला बेलामा मान्नेलाई विश्वासयोग्य भन्दैन। सब सिम्पल, मलाई हेर्नुहोस्, म लिडरसिपमा छु यहाँनिर। सपोज हाम्रो यहाँनिर फुल टाइम स्टाफहरू छ, यहाँनिर हाम्रो यहाँनिर छोराछोरीहरू छ। मैले हराएँ अरे कसैलाई, मैले भने अरे एन्जल यहाँनिर आएर वर्सिप गर्नु होला स्याटरडे। अनि भने अरे हुन्छ आपा। त्यहाँदेखि स्याटरडे गरेको त हाम्रो के अरे उपरा छोराको नाम के भयो? एरोन। एरोनलाई पो पास गरेछ। त्यहाँदेखि के भन्नु अरे, त्यहाँदेखि मैले सकै पढ्छु म त एन्जल आउँछ भने एरोन आयो, नो प्रब्लम मलाई। एरोनले त्यो दिन आराधना गर्यो, राम्रो आराधना भयो। तर मलाई चाहिँ के हुन्छ याद छ एउटा कुरा, मैले त एन्जललाई भनेको कि एन्जलले किन मानेन? मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? अब कुरा बुझ्दै हुनुहुन्छ? मैले कसलाई भनेको थिएँ? एन्जललाई। एरोन मानेर गर्यो, गुड। तर मैले कसलाई जिम्मा दिएको थिएँ? हजुर, हजुर, दामी कुरा बुझ्दैछ तपाईँले। एन्जललाई दिएको थिएँ नि। नेक्स्ट टाइम त्यहाँदेखि मैले सोध्छु, छोरी ठिकै छ, एरोनले गर्यो त्यो दिन दामी आराधना भयो, तर मैले तिमीलाई दिएको थिएँ जिम्मा, के भयो? मैले सोध्छु, किन म लिडर हो नि त। त्यहाँदेखि उसले भन्छ, आपा म आउँथेँ कि हाक्चिङ आउला जस्तो भयो कि रुगा लाग्ला जस्तो भयो। अनि उसको चाहिँ के थियो बना चाहिँ हाक्चिङ आएर नि नाखे स्वर भएर मैले गीत गाउनु सक्दिनँ जस्तो लाग्यो कि रुगा लागेको जस्तो भयो, लागेको जस्तो भयो भन्दैछ नि त। अब त्यहाँदेखि मैले के बुझ्छु याद छ, ए ल तँलाई अर्को पालिदेखि चाहिँ पुरै दिन्छु म, पुरै जाति भएर घरमै बस। किन भन्नुहोस् त, मैले किन चाहिँ नेक्स्ट टाइम दिँदिनँ? के छ भयो समस्या? बुझ्नुहोस् न प्लिज, छिटो न आन्सर दिनुहोस्। के भयो? हजुर, आज्ञाकारी भएन, फेथफुल भएन। जुन जिम्मा दिएको थिएँ मैले आराधना गर्ने, तर के गरेछ? हाम्रो यहाँनिर हुन्छ क्लासहरू दिएको छैन, हाम्रो केटाहरूले त्यस्तो दामी गर्छ है, फोनमै मिलाएको हुन्छ, फल्ला आज म नआउने रहेछ कि मेरो बदली तिमीले पढाइदिनु ल। यो केही छैन सानोतिनो घटना, तर त्यसलाई चाहिँ फेथफुलनेस भन्छ।
जुन जिम्मा दिएको थियो, जुन जिम्मा दिएको थियो, प्रभुले हेरेको छ फेथफुल, विश्वासयोग्य, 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 विश्वासयोग्य। प्रभुलाई मान्छेको कमी भएर नि तपाईँलाई नि बुलाट दिएको होइन, तर प्रभुले नि विश्वासयोग्य देखेर दिएको थियो। तर आज तपाईँले धोका किन दिँदैछ याद छ? तपाईँले नि विश्वासयोग्य जीवन जिउनु भएको छैन। यो छोरीले जब भोलि गर्दैन नि, म पर्सि दिँदिनँ, मैले दिँदिनँ पर्सि। मैले यो छोरीको जीवनलाई मैले यसरी इभ्यालुएट गर्छु। मैले फल्ला फल्ला तारिक यो छोरीलाई यो काम जिम्मा दिएको थिएँ, त्यहाँदेखि मैले हेर्छु उसको जीवनको डल्लै, त्यहाँदेखि मैले भन्छु, ए यो चाहिँ फेथफुल छैन, बरु योभन्दा बेटर म के गर्छु, एरोनलाई दिन्छु। एरोनलाई मैले नभन्दाखेरि पनि मेरो एरोन एभाइलेबल भएर गऱ्यो। मेरो ध्यान चाहिँ अब एरोनपट्टि जान्छ। अनि म भन्छु, एरोन तिमीलाई अस्ति मैले अराइनँ, तर तिमीले दामी वर्सिप लिड गर्यौ, तर म तिमीलाई जिम्मा दिन्छु यो वर्सिपलाई अर्को पालि पनि कन्टिन्यू लैजाऊ। किन याद छ? ऊ विश्वासयोग्य भयो। उसको नम्बर किन काट्यो याद छ? विश्वासयोग्य भएन। संसार चाहिँ यसरी चल्छ, संसार यसरी चल्छ मेरो प्रियहरू। किन परमेश्वर त्यसरी गर्नुहुन्न र? तपाईँले 10 खेप नटेरेको बना बनाएको भने तपाईँलाई नै चलाउँछ उहाँले। हजुर, तपाईँलाई यो फेरि उहाँ त महान हुनुहुन्छ भने म एक दुईवटा घटना भनिदिइहाल्नु पऱ्यो। फेरि तपाईँको यो यहाँनिर दिमागमा चलिहाल्छ फेरि क्या। मतुहरूलाई के अरे अलिअलि दाखरस पिउने गर भनेको भर्स आयो होला, दुई तिनवटा आयो होला, मैले भनिदिइहाल्छु आन्सर। नम्बर 1 नि, साउलले नि दुई खेप मात्रै आज्ञा उल्लङ्घन गरेको थियो, आउट आउट। साउल भयङ्कर थियो, दुई खेप मात्रै आज्ञा उल्लङ्घन, सिर्फ दुई खेप। विश्वासयोग्य भेटेन परमेश्वरले। परमेश्वरले के भने याद छ? साउललाई राजा तुलाएको भने मलाई नै पछि तुलाएको छ। म के गर्छु? यसलाई राजादेखि म इन्कार गर्छु, यसको सट्टामा म दाउदलाई खडा गर्छु। सुन्नुहोस्, आज नि तपाईँको जीवनमा, तपाईँको दिएको काममा, तपाईँले जुन निर्माण गर्दै हुनुहुन्छ, जुन जिम्मा पाएको छ, जुन कुरा प्रभुले तपाईँलाई नियुक्त गर्नुभयो, कुन कामको लागि अघि हामीले पढ्यो, नियुक्त गरेको छ उहाँले, विश्वासयोग्य बनिनुहोस्। यो ब्लु प्रिन्टलाई पुरा गर्ने विश्वासयोग्य बनिनुहोस्, विश्वासयोग्य बनिनुहोस्। मलाई पनि मन पर्दैन विश्वासयोग्य नहुने मान्छेहरू। अनेस्ट कुरा गर्दै गएको छु तपाईँलाई, मन पर्दैन। म ट्याक्कै मलाई नि दुईवटा मान्छे मन पर्दैन, एउटा चाहिँ नि अनफेथफुल मान्छे, अर्को चाहिँ क्यारेक्टर नभएको मान्छे। मलाई मन नै पर्दैन, मन नै नपर्ने चाहिँ मलाई यो दुईवटा भएको स्वभाव हो। सुन्नुहोस् है, हामीलाई नि मन पर्दैन भने प्रभुलाई कस्तो हुन्छ होला पवित्र आत्मालाई, जो यत्रो जीवनै उहाँले हाम्रो निम्ति दिनुभयो अनि उहाँले नियुक्त गर्नुभयो, तर हामी चाहिँ फेथफुल नै भएन। गर्थ्यो होला प्रभु, पठाएको भएन, प्रभु आज पानी परेर जाँदिनँ ल। सुन्नुहोस्, आज तपाईँको जीवनको बुलाहटमा पुरा गर्दै हुनुहुन्छ तपाईँले। तपाईँलाई जुन कुरा सानो कुरा तपाईँले दिएको होला, ठुलो कुरा छैन होला, तर के तपाईँ फेथफुल हुनुहुन्छ त्यो जिम्मामा? सानो काम दिएको होला, सानो निर्माण दिएको होला, सानो गीत गाउने दिएको होला, सानो भाँडा मोल्ने दिएको होला, सानो वचन बोल्ने दिएको होला, सानो गीत गाउने दिएको होला, सानो गाडी कुदाउने दिएको होला, फेथफुल छ त्यसमा? विश्वासयोग्य छ त्यसमा? अब अर्को उदाहरण दिन्छु फेथफुलको। अहिले बस कसले कुदाएर जान्छ? मिकाल र पवनले। मिकालले के भन्यो? अब तपाईँको भाषामा बुझाउँदैछु मैले। अनि हामी दुईजना दुईवटा बस स्टार्ट हुन्छ, मैले त के छ ख्यारा स्टार्ट भएको मात्रै सुन्छु, तर कहाँ गयो त थाहा हुँदैन। त्यहाँदेखि उनीहरूले तल मिलाएको हुन्छ, सिङताम सिङताम सिङताम, रम्फू रम्फू रम्फू, यता माइकल डाँडासम्म यता उता, दुईवटा बसमा चढ्छ है। भरे चाहिँ नि रम्फू जाने बस चाहिँ नि सिङताम गयो भने के हुन्छ होला? रम्फूको प्यासेन्जर डल्लै चढेर गाडी चाहिँ सुइँ घुमाएर के गर्यो, एकछिन ल म सिङतामसम्म नै एउटा काम छ कि म भेटेर मान्छेलाई भेटेर तिमीहरूलाई सट्टै लिएर झारिदिन्छु नि। यिनीहरू विश्वासयोग्य भयो? होइन। जुन जिम्मा तपाईँलाई दिएको छ नि विश्वासयोग्य हुनुहोस्। सेवकाईको जिम्मा, भारको जिम्मा, दिएको कामको जिम्मा, फेथफुल हुनुहोस्। येशू ख्रीष्टको नि जीवनको शक्तिशाली कुरा छ। बाइबलले नि मजाको कुरा भन्छ, मलाई साह्रो मनपर्छ। प्रकाश 1:5 नि शक्तिशाली कुरा लेखेको छ, म दुईटा पत्ला पढिदिन्छु। अनि प्रकाश 19:11 पनि लेखेको छ। यहाँ हेर्नुहोस् है, विश्वासयोग्य साक्षी येशू ख्रीष्टदेखि। विश्वासयोग्य साक्षी को अरे? हजुर, हजुर, यहाँ छ, यहाँ लेख्छ बाइबलले नै। विश्वासयोग्य साक्षी येशू ख्रीष्टदेखि मृतकबाट प्रथम जीवित हुनुभएको तथा पृथ्वीका राजाहरूको शासकको तर्फबाट हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रो पापबाट स्वतन्त्र गर्नुहुनेलाई। विश्वासयोग्य, विश्वासयोग्य येशू ख्रीष्ट। रगत बगाउनु लागि नि उहाँ विश्वासयोग्य भएर आउनुभयो। ब्लु प्रिन्टको नि एक एकवटा घटना सहनुको निम्ति नि उहाँ विश्वासयोग्य ठहरिनु भयो, किन उहाँले पुरा गर्नुभयो। आमेन। उहाँले कष्ट नसहेको हो त? उहाँ क्रुसमा नझुन्डेको हो? पिताले जे काम दिनुभयो नि त्यो चाहिँ पेनफुल र कष्ट थियो। एक टाइम प्रभुले यसो पनि भनेको थियो, पिता हुनसक्छ भने यो कचौरा मबाट हटियोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। अनि त्यो दुखेको बेलामा पनि उहाँ विश्वासयोग्य हुनुभयो। आमेन। हामी विश्वासयोग्य चाहिँ कति बेला हुन्छ याद छ? खुसी पाऱ्यो भने मात्रै। आ तिमी त भयङ्कर छ है बहिनी, आज तिमीले गर्दा तातो भए आगो आयो, आराधना गर्छ। ए आज अलिकति खै त्यस्तो त गरेको जस्तो लागेन छोरी, आपाले बुझेन। सुन्नुहोस्, प्रभु नि कष्ट पाएको बेलामा, खुसी भएको बेलामा होइन, हामी त साह्रो खुसी पार्नुपर्छ, पुरा पम्प लगायो भने मात्रै यत्रो फुलाइदियो भने चाहिँ दामी भइहाल्छ। तर नि ठुस्केपछि गर्नु मान्दैन। आज तपाईँलाई यो कुरा भनौँ, विश्वासयोग्य बनिनुहोस्। तेस्रो कुरा चाहिँ फेथफुलनेस। तपाईँको जीवनको जस्तै कुरा किन नहोस्, तपाईँको जीवनमा जस्तै कष्ट नहोस्, उहाँ हामीलाई हाम्रो पापबाट स्वतन्त्र पार्न लागि विश्वासयोग्य हुनुभयो। आमेन। उहाँलाई के लेखेको छ याद छ? प्रकाश 19:11 भन्छ, मैले स्वर्गमा उग्रेको देखेँ र त्यहाँ एउटा सेतो घोडा थियो, त्यसमाथि सवार हुनुहुने विश्वासयोग्य र सत्य कहलाइनुहुन्छ। धार्मिकतामा उहाँले इन्साफ र युद्ध गर्नुहुन्छ। कहाँ पुग्यो फेरि? प्रणय 19:11, प्रकाश 19:11। यहाँ हेर्नुहोस् सबले माथि बोर्डमा, म सक्नु आँटेको छु। मैले स्वर्ग उग्रेको देखेँ र त्यहाँ एउटा सेतो घोडा थियो, त्यसमाथि सवार हुनुहुने के रहेछ भन्नुहोस् त? हजुर, हजुर, विश्वासयोग्य र सत्य कहलाउनुहुन्छ। कता हाउडे थियो, हाउडे थियो नि हौ, होइन, विश्वासयोग्य र सत्य। प्रभुले नि जुन ब्लु प्रिन्टलाई पुरा गर्नुभयो नि, उहाँलाई यो कुरा भनियो, उहाँ विश्वासयोग्य र सत्य हुनुहुन्छ, उहाँ विश्वासयोग्य र सत्य हुनुहुन्छ। आज नि यो पुस्तामा नि यस्तो व्यक्तिहरू जन्मन पर्छ। मैले ख्रिस्ट जस्तो त्यो टाइटल पाउनुपर्छ भनेको होइन, तर तपाईँलाई भन्न सकोस् मान्छेले, यो मान्छे नि विश्वासयोग्य छ, यो मान्छे ट्रुथमा उभिने मान्छे सत्य हो। तपाईँले 10 खेप ढाँटेर नि तपाईँलाई नि विश्वास गर्नु साह्रो पर्ने व्यक्ति नबनिनुहोस्, सत्यमा स्ट्यान्ड गर्न थाल्नुहोस्। किन याद छ? तपाईँले सत्यले मात्र नि यो नक्सालाई पुरा गर्न सक्नुहुन्छ। यो नक्सालाई कसले पुरा गर्न सक्छ? विश्वासयोग्य मान्छेले। विश्वासयोग्य मान्छेले। कस्तो एटिट्युड, तपाईँ इन्टिग्रिटी, तपाईँ इमान्दार हुन पर्यो। तपाईँको जीवनमा नि तपाईँले जुन प्रकारले इमान्दार प्रकारले नि हिँड्नुहुन्छ नि, हिब्रू 11:3 शक्तिशाली कुरा भन्छ। म सक्न आँटेँ, मैले अलग निकै लामो बोलिसकेँ। हिब्रू 11:3 यसरी भन्छ, ए सरी, हितोपदेश 11:3, हितोपदेश 11:3 यसरी लेखेको छ, इमान्दार र सोझोहरूको पथ प्रदर्शक हो, तर विश्वासघाती आफ्नै कपटले नष्ट हुन्छ। यो लगाइदिने। इमान्दारी नै सोझोहरूको पथ प्रदर्शक भनेको चाहिँ नि अगाडि बाटो देखाउने भनेको नि, तर विश्वासघाती आफ्नै कपटले नष्ट हुन्छ। विश्वासघाती, विश्वास गरेर काम गर भने नि गरेन नि, आफ्नै कुराले नाश हुन्छ भनेको छ बाइबलले। सुन्नुहोस् मेरो प्रियहरू, आज नि किन चाहिँ हामी चाहिँ नि अगाडि बढ्ने इमान्दार हुनुपर्छ। जुन नक्सा पाएँ नि आजदेखि पुरा गर्छु भनिकन नि तपाईँ त्यो बाटोमा हिँडेको हुनुपर्छ। इमान्दार मान्छेको नि चारवटा कुरा छ। अब म सकिहालेँ, अब मैले सकेँ। मैले आज ग्राउन्ड मात्रै बनाएको छु, नेक्स्ट विक यसको डाइमेन्सनको कुरा सेयर गर्नेवाला छु। आज त मैले नि र फुटाउँदैछु, नेक्स्ट विक यसको अर्को डाइमेन्सन सेयर गर्दैछु। सुन्नुहोस् राम्रो, इमान्दार कुराको नि चारवटा कुरा छ। सुन्नु नि हजुर, कि सुत्ने? सुन्ने कि सुत्ने? अच्छा, सुन्नेलाई चाहिँ भन्न चाहन्छु। नम्बर 1, त्यो मान्छेको जीवनमा चाहिँ नि पोजिटिभ एटिट्युड हुन जरुरी छ। सकारात्मक दृष्टिकोण भन्छ नेपालीमा। अब यो बुझ्नु त साह्रो पर्छ। पोजिटिभ एटिट्युड, जस्तै सिचुएसनमा नि सकारात्मक। हाम्रो त के हुन्छ, के भने नेगेटिभ हुँदैन होला, सेवा गर्नु है, पैसा के लिन्छ, सबैभन्दा पैसा फ्याच्च झऱ्यो फ्यासै तल, नकारात्मक आउँछ के हो मान्छे। सुन्नुहोस्, तपाईँ फेथफुल मान्छेको जीवनमा चाहिँ नि, इमान्दार मान्छेको जीवनमा चाहिँ के हुन्छ याद छ? पोजिटिभ एटिट्युड हुन्छ। पोजिटिभ एटिट्युड, तपाईँको जीवनको सोचाइ नै जहिले पनि सकारात्मक दृष्टिकोण छ, हुन्छ, गर्छ। किन तपाईँको वचन आधारित जिउँदैछ नि त। यो तपाईँलाई त्यसै आएको होइन, किन उहाँको वचनले सिकाएको कुरा हो मेरो प्रियहरू। आमेन। बुझ्नुभयो? पोजिटिभ एटिट्युड कि कतिजना कतिजना हुन्छ के हो, प्रभुले प्रभु प्रभु भनेर भात त आउँछ के भात? यस्तो मान्छेहरू अगाडि बढ्दैन। प्रभु प्रभु भने मात्रै हुँदैन है भन्ने आमाहरू अगाडि बढ्नु सक्दैन है। तपाईँको पोजिटिभ नि एटिट्युड हुन जरुरी छ। पोजिटिभ सकारात्मक दृष्टिकोण। तपाईँको नि कुनै सिचुएसनलाई हेर्दाखेरि नि गलत अर्थ गलत कुरामा लगाउने मात्र नबनिनुहोस्। तपाईँको सकारात्मक सोच हुन जरुरी छ। आमेन। दोस्रो कुरा, तपाईँको जीवनमा नि लगनशील हुन जरुरी छ। तपाईँ फेथफुल अनि तपाईँको जीवनमा नि लगनशील भइकन काम गर्ने। तपाईँले जब नि तपाईँ नि विश्वासयोग्य बनिकन नि लगनशील भएर काम गर्नुहुन्छ नि, त्यति बेला चाहिँ नि रिजल्टहरू देख्न थाल्छ। तर तपाईँले नि औँसी पूर्णिमा मन परेको बेलामा गर्ने, मन नपरेको बेलामा नगर्ने, त्यसलाई लगनशील भन्दैन। हामी चाहिँ कस्तो हुन्छ याद छ? मन पऱ्यो भने गर्छ। कोही बेला कस्तो हुन्छ याद छ? यहाँ सघाउने आउनेहरूको अब कथा भन्छु, अब यो मजाले बुझ्छ। यहाँ फर्स्टमा त के छ, दा अब डोको बोक्छु म, डोको दिन्छ, डोको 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 भन्छ क्या। ढलाइको बेलामा त डोको दिन्छ। बिचराको स्टामिना पनि हो, मलाई त्यसो नराम्रो भन्नु छैन, तर एकपल्ट बुझाइदिएको। डोको बोक्छ, त्यहाँदेखि के गर्छ, 7 बेल्चा हालेको त 3 बेल्चा हाल्दै ऊ हिँडिहाल्छ। उसको डोको भरेको छैन, आधीमै छ, ऊ हिँडिहाल्यो। त्यहाँदेखि ऊ फर्स्टमा पुटुटुटु आउँछ, छ तला चढिसकेपछि चाहिँ बिचरा अब त्यहाँदेखि डङ्ग त्यहाँदेखि फ्याँक्यो, भट्ल्याक्क घोप्टाइदियो, यहाँ घोप्टाउ भनेको उता घोप्टाइदिन्छ। किन थाकेर हो नि, त्यहाँ घोप्टायो अनि गयो, त्यो पनि ठिकै थियो। त्यहाँदेखि तल नि चेपमा जान्छ अनि डोको यसो ढल्क त्यहाँदेखि त्यति ढल्किदिन्छ। कुरा बुझ्नुभयो? देख्यो कतिजनाले आफूलाई? त्यो नि ढलाइ चाहिँ सक्नै पर्थ्यो। ढलाइ चाहिँ तपाईँको जोसमा आधारित थिएन, ढलाइको चाहिँ नक्सा थियो, त्यो कामलाई पुरा गर्नु पर्थ्यो। तर पुरा गर्छु भनेर आएको मान्छे चाहिँ के गरे याद छ? उसको नि जोसमा पो ऊ त निर्भर भइरहेछ, उसको बलमा पो निर्भर भइरहेछ। उसलाई त्यहाँनिर के भयो, ऊ लगनशील भएन, ऊ बसिदियो। त्यहाँदेखि उसले अझै यसो पनि गर्छ, अब बस न, कति कुदिरहेको, थाक्यो बोक्नेलाई, थाक्यो होला है, तिमी मात्रै लाटा भएर बोकेको बोकेकै छ है, अरू त बसिरहेको छ नि। फेरि कोही टोइलेटमा छ, कोही तल्लो चिया खाँदैछ, कोही दाको किचनमा छ। भड्काइ पो दियो उल्टा, अझ 12 जना जस्तो साथी बनाइदियो उसले। बुझ्नुभयो कुरा? बुझ्नुभयो नि होइन? लगनशील नहुने मान्छे चाहिँ यस्तो हुन्छ। तर लगनशील हुने मान्छेले चाहिँ के हुन्छ भन्नुहोस् त? तिमी बोक्छौ या बोक्दैनौ, म चाहिँ बोक्छु। तिमीले गर्छौ या गर्दैनौ, म चाहिँ गर्छु। येशू ख्रीष्टले उद्धारको काममा नि लगनशील हुनुभयो, उहाँ रोकिनु भएन, उहाँले पुरा गर्नुभयो नक्सालाई, किन उहाँ लगनशील हुनुहुन्थ्यो। आमेन। आज जो मान्छे लगनशील छैन नि सक्नुहुन्न। तपाईँलाई नि वर्षामा जोस चल्ने मान्छेहरू हुँदैन, बेला बेलामा जोस चल्नेले सक्दैन। तपाईँ लगनशील।
पर्सनल प्युरिटीको नि हाइली डिमान्ड गर्छ। पवित्रताको माग हुन्छ मेरो प्रियहरू। तपाईँको जीवनमा तपाईँले हेर्दै गर्दाखेरि नि तपाईँको जीवनमा कम्प्रोमाइज लाइफ पाउनुहुन्न, पाप गर्नु पाउनुहुन्न। थर्ड कुरा, तपाईँ पवित्र जीवन जिएको हुनुपर्छ। तपाईँको जीवनमा नि यस्तो खालको नि तपाईँको व्यक्तिगत जीवन चाहिँ यति साह्रो पवित्र जिएको हुनुपर्छ। अर्काको जीवनको कुरा गरेको होइन, आफ्नो व्यक्तिगत निजी जीवन, निजी जीवन पवित्र जीवन जिएको हुनुपर्छ। अर्कालाई नहेर्नुहोस्। हामी चाहिँ कस्तो हुन्छ, पाप गरे अर्कालाई हेर्छ, उतै सुर्ती खाँदा त्यही कारण मैले खाएको, उतै रक्सी खान्छ, म त सुर्ती मात्रै खान्छु। नो, पर्सनल जीवन। येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो, उहाँले पाप गर्नु भएन, पाप गर्नु भएन। आज जवानहरू साथीले गर्दाखेरि, कुनै कसले गर्दाखेरि म त लडेँ नि, म त ढलेँ नि, तपाईँको जीवनको इमान्दार होइन। तपाईँ आफ्नो जीवनमा नि ब्लु प्रिन्ट पुरा तपाईँ इमान्दार हुनुपर्छ। येशू ख्रीष्ट लड्नु भएन, उहाँले अशुद्ध पार्नु भएन आफ्नो जीवनलाई। उहाँ जुन कुराको निम्ति ब्लु प्रिन्ट लिएर आउनु भएको थियो नि, उहाँले पुरा गर्नुभयो, उहाँले पुरा गर्नुभयो, उहाँले पुरा गर्नुभयो। यो ब्लु प्रिन्टको स्ट्यान्डर्ड चाहिँ यो लेभलको हो, यो लेभलको। जुन मान्छेले यो लेभलमा आउँछ नि, नक्साहरू नि देख्न थाल्छ छ्याङ छ्याङती। नक्साहरू पुरा गर्ने समयभित्र त्यो मान्छे स्वाट्टै छिर्न सक्छ। किन याद छ? यो मान्छे चाहिँ यो लेभलमा जिउँदैछ। आमेन, आमेन। अन्तिम पोइन्ट भनेर सक्छु पनि म। अन्तिम, तपाईँको नि ख्रीष्टसँगको यात्रा नि मा नि स्थिरता आउनुपर्छ। ख्रीष्टसँगको यात्रामा स्थिरता आउनुपर्छ। कन्सिस्टेन्सी, अङ्ग्रेजीमा कन्सिस्टेन्सी हुन जरुरी छ। जुन यात्रामा हामी अगाडि बढ्दैछौँ नि ख्रीष्टसँगको जर्नीमा, on and off, on and off होइन, त्यो जर्नीमा नि तपाईँ नि खुरुन्दार हिँड्न सक्नु पर्यो। आमेन। स्थिर हुनु पर्यो, तपाईँ ढल्नु भएन। तपाईँ नि तपाईँको जीवनमा मन लागेको बेलामा गर्ने, मन नलागेको बेलामा गर्ने होइन। तपाईँको जीवनमा स्थिरताको आत्मा हुनुपर्छ। तपाईँलाई कसले कसले भने अरे प्याच्च ढलेको, कोनी कसले फेरि दामी भने अरे फेरि उठेको, कोनी कुन चाहिँ समस्या आएर हराएको, कोनी कोनी बिहा गर्नु लागि हराएको, नानी जन्माउँदाखेरि हराएको। सुन्नुहोस् है, हाम्रो त्यस्तो पो हुन्छ फेरि, बिहा नभइन्जेलसम्म प्रभु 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 है, बिहा टक्क भएछ त्यहाँदेखि ल्याट्टक्क फास्टिङ बस्नु छोडेको हुन्छ। हाम्रो केटाहरूलाई म जिस्काइ बस्छु, बिहाको अगाडि केटाहरू स्लिम हुन्छ टिडिममा हो, बिहा गरेपछि यत्रो भुन्टे। अब के भयो, फास्टिङ बस्नु छोड्यो नि त खासमा। अस्ति चाहिँ बिहा होस् बिहा होस् बिहा होस् फास्टिङ, अनि बिहा भइसक्छ, फास्टिङ हरायो। त्यसलाई स्थिरता भन्दैन, त्यो चाहिँ नि सिचुएसनलाई हेरेर गर्ने भन्छ। र बुझ्दै हुनुहुन्छ, आफ्नो लागि भयो सिचुएसन हेऱ्यो भइहाल्यो। त्यहाँदेखि फेरि बिहा गरेपछि नानी प्रभु नानी प्रभु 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 नानी नानी नानी, त्यो नानी भ्याट्ट त्यहाँ अब जाँदिनँ म, नानीले दुःख दिन्छ, नानी हल्ला गर्छ, नानीले पिसाब गर्छ, नानीले कराउँछ, नानी कुद्छ। सजिलो थिएन आमाहरू एउटा अर्को भन, नानी नकुदेर को कुद्छ? हजुर, अघि नै भने नि, त्यसलाई डिसिप्लिन पो गर्नु जान्नुपर्छ त। तपाईँको ख्रिस्टसँगको यात्रा चाहिँ नि स्थिर हुनु पर्यो। तपाईँ त्यो जर्नीबाट जान्छ, बाउ हुने जर्नीबाट जान्छ, बाजे हुने जर्नीबाट जान्छ, तपाईँ लिडर हुने जर्नीबाट जान्छ, त तपाईँको स्थिरता चाहिँ नि तपाईँलाई चाहिन्छ। आमेन। ख्रिस्ट जुनै जर्नीबाट भएर जानुभयो। उहाँ 12 वर्षको हुँदाखेरि नि मन्दिरमा गइकन नि सत्यताको कुरा नि चर्चा गर्दै थियो। उहाँ 30 वर्षको उमेरमा आउनुभयो, जुन ब्लु प्रिन्ट बोकेर आएको छ, यर्दन नदीमा पानीको बप्तिस्मा लिनुभयो। उहाँले 3 वर्ष मिनिस्ट्री गर्नुभयो। त्यो मिनिस्ट्रीमा नि कष्ट, पीडा, खेदो, निन्दा, कुटाइ, हरेक प्रकारको कुराहरू आइलाग्यो। तर उहाँ बाँच्नुभयो जबसम्म उहाँले नि आफ्नो जीवनलाई समर्पण गर्नु भएन। पापको प्याला जसै लिनुभयो नि, उहाँले नक्सा पुरा हुने समयभित्र उहाँ छिर्नुभयो। कष्ट थियो, पीडा थियो, सबै कुरा गर्यो, तर उहाँ स्थिर रहनुभयो। आज तपाईँले मैले पाएको उद्धार चाहिँ नि उहाँले यो ब्लु प्रिन्टलाई नि त्यसरी पुरा गरेको। कस्तो सजिलो लाग्छ नि हामीलाई, प्रभु गरिदिनुहोस् त, तपाईँको रगत लिन्छु, आज गाडीमा लगाए प्रभु तपाईँको रगत, टायरमा लाउँछु, कल पूर्जा काँटामा लाउँछु। अहिले जान्छ भात खान्छ यति अनि भातमा लाउँछु। अचार हो प्रभुको रगत चाहिँ। सुन्नुहोस्, मूल्य तिरेको छ, प्राइस पे गरेको छ। आज भ्याल्यु हुन जरुरी छ। यो मूल्यलाई जान्न जरुरी छ मेरो प्रियहरू। जुन दिन जान्दैन नि हामीलाई सजिलो लाग्छ यो कुरा, तर प्रभुले यसरी नै यो कुरालाई पुरा गर्नुभयो। आज यस्तै ब्लु प्रिन्ट तपाईँ मेरो हातमा छ। मान्छेलाई बचाउने ब्लु प्रिन्ट, अन्धकारको राज्यदेखि जीवनमा फर्काउने ब्लु प्रिन्ट प्रभुले नि नियुक्त गरेको ब्लु प्रिन्ट चाहिँ हामीलाई दिएको हो। आजदेखि यो ब्लु प्रिन्टलाई चलाउन सक्ने हुनुपर्छ। आमेन। नेक्स्ट विक कसरी म तपाईँलाई यो कुरा सेयर गर्छु, तर आज मैले प्रभुको जीवनको कुरालाई गरिकन मैले यहाँनिर ल्याएर आएँ। उहाँले यसरी गर्नुभएको थियो भनेदेखिलाई हामी येशू ख्रीष्टको गवाईदेखि बाहिर जान सक्दैनौँ। त्यसरी नै हामीले यो सत्यताका बाटोमा हिँड्नुपर्ने हुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। दयालु येशू ख्रीष्ट, आजको साँझ जुन कुरा तपाईँले हामीलाई सिकाउनु भएको छ, जुन लेभलको डिमान्ड तपाईँले गर्नुभएको छ, जुन आयाममा जिउनुपर्छ भने तपाईँले भनिराख्नु भएको छ, म बिन्ती नि प्रार्थना गर्छु प्रभु, अब त्यो आयाममा जिउने, त्यो आयाममा हिँड्ने, त्यो सिँढीमा हिँड्ने, त्यो बाटोमा हिँड्ने, त्यो लेभललाई चेन्ज गर्ने समयभित्र तपाईँले हामीलाई लाँदै हुनुहुन्छ। म प्रार्थना गर्छु प्रभु, अब त्यो हरेक रोक्ने कुराहरू येशू ख्रीष्टको नाममा रगतमा हटेर गएको होस्, हटेर गएको होस्। प्रभु तपाईँको विजयलाई, प्रभु तपाईँको शक्तिलाई, प्रभु तपाईँको सामर्थ्यमा रिलिज गर्दैछु। म यो कुराका प्रार्थना गर्छु पवित्र आत्मा, तपाईँले जुन कुराको डिमान्ड गर्दै हुनुहुन्छ प्रभु, जुन कुराको निम्ति तपाईँले हामीलाई छान्नुभयो, जुन कुराको निम्ति तपाईँले हामीलाई नियुक्त गर्नुभयो, जुन कुराको आदेश तपाईँले हामीलाई दिनुभयो प्रभु, त्यो पालन गर्नको निम्ति अब हामी उभिएका छौँ। म बिन्ती नै प्रार्थना गर्छु पवित्र आत्मा, यतिलाई हामीलाई बुझ्न दिनुहोस्, तपाईँको नक्साभित्र हामीलाई फिट भइकन काम गर्न दिनुहोस् प्रभु। दयालु येशू ख्रीष्ट, पिताको नक्सालाई तपाईँले यस पृथ्वीमा आइकन पुरा गरिदिनु भयो अनि तपाईँले हाम्रो जीवनको नक्सालाई कोर्नु भएको छ। आज त्यही भ्याल्युको साथमा हामीले यो नक्सालाई पुरा गर्न पाऊँ अनि तपाईँलाई महिमा दिन पाऊँ। बिन्ती नै प्रार्थना यही गर्छु। धन्यवाद सबै कुराको लागि। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस्। प्रार्थनालाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् नासरतको येशू ख्रीष्टको नाउँमा, आमेन।